नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा निकै लामो समयको अन्तरालपछि म यस्ता व्यक्तिसँग संवाद गर्दैछु जो व्यक्तिलाई मैले कहिलेकाहीँ भन्ने गर्छु, उहाँको शब्द भण्डार, यो शब्दकोश, यो सबै हेर्दाखेरि लगभग नेपालको कलाकारिता क्षेत्रको, नेपालको साहित्य क्षेत्रको र पछिल्लो समय त म राजनीति पनि थप्छु, यो सबैको एक प्रकारले भन्ने हो भने भण्डार छ उहाँसँग, विकिपिडिया नै छ भनेर धेरैले पनि भन्छन्। उहाँको स्मरण शक्ति, उति बेला भएका कुराहरू ठ्याक्कै त्यही बेला जस्तै गरी भनिदिनुहुन्छ र मान्छेलाई बडो रोचक पनि लाग्छ। बहुआयामिक व्यक्तित्वका धनी प्रकाश सायमी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ चलचित्रकर्मी पनि हो, उहाँ पत्रकार पनि हो, उहाँ साहित्यकार पनि हो। अब मैले एकपटकको अन्तर्वार्तामा उहाँको त्यो खुलासा गरेको छु, उहाँ राजनीतिमा पनि हुनुहुँदो रहेछ, कुनै समय राजनीतिकर्मी पनि हो। मैले भनिहालेँ नि, उहाँ बहुआयामिक व्यक्तित्वको धनी। तर धेरै मान्छेहरूले सायद अपेक्षा पनि गर्छन् होला, त्यो सिमाना जस्तो फिल्म बनाउनु भएको थियो, फेरि पनि त्यस्तो फिल्म हेर्न पाइन्थ्यो कि प्रकाश सायमीको भन्ने सोच्छन् होला। मलाई पनि लाग्छ मनमा कता कता उहाँको फेरि एकपटक त्यस्तो कालजयी फिल्म आओस् भन्ने अपेक्षा राख्छु। तर म आज राजनीतिक विषयमा संवाद गर्दैछु, त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बहुआयामिक व्यक्तित्वका धनी प्रकाश सायमीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेशजी। हजुर,
लामो समयको अन्तरालपछि यहाँसँग संवाद गर्दैछु, त्यो पनि नजिकै निर्वाचन, यो राजनीतिक विषय भनेर मैले यहाँसँग अपेक्षा राखेको छु। हामी भदौ 23-24 गतेको आन्दोलनपछि हामी संवाद गर्ने विचारमा थियौँ, तर के के नमिलेर हाम्रो त्यो संवाद हुन सकेन।
हो।
आज म राजनीतिमै केन्द्रित भएर संवाद गर्दैछु। म एकपटक फ्ल्यास ब्याकमा जान चाहन्छु। 2079 सालको निर्वाचन हुँदै गर्दा निर्वाचनको माहौल तातिरहेको थियो, म यहाँसँग बाहिर चिसोमा गफ गरिरहेको थिएँ। यहाँले नयाँहरूबाट अपेक्षा राख्नु भएको थियो, विकल्पहरूसँग अपेक्षा राख्नु भएको थियो। त्यो 79मा जे जति नयाँ आए अथवा स्वतन्त्र महानगरमा पनि आए, नगरमा पनि आए र सांसद भएर 20-21 जना नयाँ विकल्पहरू पनि आए, तपाईँले जे अपेक्षा राख्नु भएको थियो उनीहरूबाट त्यो पुरा भएको महसुस यहाँलाई भयो? मैले यहाँबाट सुरुवात गरेँ।
सबभन्दा पहिला त यहाँ धेरै दिनपछि आउनुभयो, यसको लागि धेरै धन्यवाद।
हजुर,
र चुरो कुरोको एउटा ख्यातनामा स्थितिमा यहाँले उठाइरहनु भएको यो समाज आर्थिक विकासको लागि विशेष गरेर हाम्रो जुन राजनीतिक चिन्तन धारका व्यक्तिहरूसँग यहाँले कुराकानी गर्नुभएको छ, त्यसले एउटा महत्त्वपूर्ण भूमिका अदा गरेको छ। अब मसँग त्यति बेला गर्नुभएको कुराकानीमा हामीले दुई पात्रका कुरा गरेका थियौँ।
हो,
जसमाथि मैले अलिकति शङ्का गरेको थिएँ, ती मान्छेहरूलाई अहिले पनि धेरै शङ्का गरेकै छन्। तर राजनीतिमा हुन्छ के भने शत्रुले हानेको ढुङ्गा फर्काउने होइन, त्यसलाई जोगाएर पर्खाल बनाउन सक्नुपर्छ र त्यो भएपछि राजनीति सफल हुने हो।
आहा,
राजनीतिको अर्को एउटा धार फेरि अस्पष्ट के छ पहिलादेखि भने जो ज्यादा चिन्तक हुन्छ, जो दार्शनिक हुन्छ, जो कोमल हुन्छ, त्यो राजनीतिमा टिक्दैन। त्यो दार्शनिक मान्छे त्यो जोगी भएर जान्छ। अब हामीले दुईवटा उदाहरण त नेपाली काङ्ग्रेसमै देख्यौँ, केपी भट्टराई र प्रदीप गिरी।
प्रदीप गिरी।
अब उहाँहरूबाट लिन सक्ने कुरा पनि लिएन त्यो पार्टीले, त्यसको एउटा सङ्कट नै त्यही भयो। अब मै यही बाटोबाट उकालो जान्थेँ, म मर्निङ वाकमा, म भट्टराईजीलाई कैयौँ त्यो झ्यालमा पूजा गर्दै गरेको, ध्यान गर्दै गरेको देख्थेँ। त्यो त्यत्रो शक्तिशाली समयको एउटा प्रधानमन्त्री जसका वरिपरि कोही हुँदैन थियो, अनि त्यो घर पनि अस्ति जलाइयो होइन, पृथ्वी सदन
ए, यहाँ पनि जलायो भैँसेपाटीको?
यहाँ पनि जलायो। भट्टराईजी बसेको घर भनेको
उहाँको आवास बनाएको थियो नि जो
हो, उहाँ बस्नुभएको आवास,
होइन बाँडे गाउँको, त्यो त जलाए,
यहाँ बस्नुभएको घर थियो, त्यो पनि जलायो।
त्यो पनि जलाए।
त्यो चाहिँ हाम्रो शरद सिंहजीको घर होइन।
ए, शरद सिंह भण्डारीको।
त्यो घर जलाउँदा त म दिउँसो पुगेको थिएँ, दिउँसै मात्र सुरु भएको रहेछ जलाउनु, र 4 बजेको अवस्थामा पनि त्यहाँ त्यो आगोको लप्काहरू खस्दै खस्दै गरेको, अनि मान्छेहरू आएर गमलाहरू फुटाउने, केही उठाएर लाने त्यो क्रम भइरहेको थियो त्यहाँ। त्यो समयमा मैले उहाँको त्यो उहाँ बसेको त्यो झ्याल पनि हेरेँ, मलाई बडा भावविभोर पनि भयो। अब यहाँले भने जस्तै गर्न दिएन भनेर आक्षेप लगाउने एउटा पुस्ता त हामीसँग छँदैछ, वा अघिल्लो नेताहरूले यसो गर्न दिएन, हलचलै गर्न दिएन, चलमलै गर्न दिएन, त्यो भन्ने कुरा एकातिर छ। अब त्यो नेताहरूलाई त्यति गाह्रो छ भने प्रहरी प्रशासनलाई कति गाह्रो होला, राजनीतिले कति धेरै न्याकेको होला अरू क्षेत्रमा।
त्यो कुरो त यसबाट स्पष्ट देखियो। हामी 84का कुरा गर्दै थियौँ, भन्थ्यौँ, हामी 82मा आइपुगिसक्यौँ।
मिसन 84 भन्दै थियौँ।
अब 82को यो चुनाव पनि 60-40को सङ्केतमा छ। हुन्छ भन्ने 60% छ, हुँदैन भन्ने 40% छ।
हजुर,
चुनावमा जो सहभागी छन् तिनलाई पनि चुनाव होला भन्ने कुरामा शङ्का छ,
जो उम्मेदवार मनोनयन गरेर प्रचार प्रसारमा छन् उनीहरू चाहिँ आफै कन्फर्म छैनन् कि चुनाव हुँदैन।
कन्फ्युज छ अहिले। अब लेखेर राख्नुहोस् भनेर त म सक्दिनँ, त्यो रेकर्डै भइसकेको छ होइन, यो होला कि नहोला जस्तोको स्थितिमा छ।
ए हो, तपाईँ हामीलाई पनि त होला जस्तो पनि लाग्दैन, नहोला जस्तो पनि लाग्दैन।
हो, म त चुनाव उठेकै मान्छेको पनि त्यो बिचरा कोही जिप बुक गरेर प्रचार प्रसारमा लागिसके, कोही के त्यो खर्च कसरी उठाउँदो होला अब जस्तो भइसक्यो। किनभने भाग लिइरहेकाहरू पनि बिथोल्नेवाला कैयौँ देखिँदैछन्। अब त्यसमाथि यो चुनावै कसको इच्छाले भइरहेछ त्यो एउटा फेरि रहस्यमय कुरा छ होइन। त्यसमाथि फेरि केही दिन अगाडि राजा ज्ञानेन्द्रको मन्तव्यपछि पनि अझै फेरि एउटा कन्फ्युजन पैदा भयो।
वक्तव्य। हजुर,
अब तिन चारवटा चेस खेलमा त्यो क्रस बोर्डर भए जस्तो भइरहेछ। कोही संसद पुनर्स्थापनाको कुरामा पनि अडिग भइरहेका छन्, कोही कानुन रूपमा हुनुपर्छ भनिरहेका छन्, कोही सरकारलाई नै वैधानिक मानिरहेका छैनन्।
हो, हजुर
यस्तो अन्यलमा पनि जनताले दिएको विश्वासको मतलाई कदर गर्न सकेन भने समय चाहिँ खेर जान्छ।
हजुर हजुर।
र त्यो राष्ट्रिय एउटा शक्ति र समय चाहिँ एउटा निरर्थक रूपमा जानु भनेको चाहिँ फेरि देश अर्को 50 वर्ष पछाडि धकेलिनु
अब जस्तो नि तपाईँलाई राजनीतिसँग जोडिएको कुरा पहिलोपटक थाहा पाउँदा मैले नै जिब्रो टोक्नुपर्ने स्थिति आएको थियो। हामी कहिले पनि सोचेनौँ प्रकाश सायमीले यति नजिकबाट राजनीति बुझ्नु भएको छ। हामी सधैँ सोच्यौँ उहाँ फिल्मको काम गर्नुहुन्छ, साहित्यका कुरा गर्नुहुन्छ, पत्रकारिताको कुरा गर्नुहुन्छ, अरू इनोभेसनका काम गर्नुहुन्छ, तर राजनीतिबाट अलिक परै हुनुहुन्छ होला जस्तो लागेर मैले त्यो बेला राजनीतिक गफ नै यहाँसँग गरेको थिएँ।
हो।
सायद यहाँले अन्तर्वार्ता दिएकै मसँग होला राजनीतिसँग सम्बन्धित, मेरो विचारमा, मेरो ख्यालमा।
हो हो
अहिले पनि तपाईँले जसरी भनिराख्नु भएको छ नि, अहिलेका यी राजनीति सिनमा देखिएका मान्छेभन्दा बडो गम्भीर र बडो गहिराइमा पुगेर यहाँले कुरा गरिराख्नु भएको छ।
हजुर
चुनाव कसको लागि कसको इच्छामा भइरहेछ, रहस्यमय छ भन्नु सामान्य कुरा छैन यहाँनिर।
हो।
अब जस्तो हाम्रो देशको राजनीति किन यस्तो मझधारमा, यस्तो अप्ठ्यारोमा, न अगाडि बढ्न सक्ने, न पछाडि हट्न सक्ने, न बिचमा जहाँ अड्केको छ त्यहाँबाट सन्तुष्ट दिन सक्ने, यस्तो अप्ठ्यारो ठाउँमा आएर किन अड्किएको छ हाम्रो देशको राजनीति? विगतसँगै जोडेर भनिदिनुहोस् त। यो
हामीले जहिले पनि अलिकति हार्यौँ भने हामीले के भन्छौँ भने भारतले खेल्यो भन्छौँ होइन,
पहिला भन्थ्यौ, अहिले त अमेरिकामा गएको छौँ हामी।
अमेरिकामा। अब भारतले पनि यहाँ के खेल्नु, भारतमाथि नै अरूले खेल्दैछ होइन। पहिला भारतलाई बङ्गलादेशले our mother भन्थ्यो उनीहरूले होइन, अहिले बङ्गलादेशले भारतलाई खेलाउँदैछ
अब युनुसले निस्किँदाखेरि भारत टुक्रा हुने कुरा भनेर गइरहेछन्।
भनिसक्यो होइन। 3 7 सिस्टर्सको कुरा आइसक्यो।
हो, आइसक्यो।
अब हामीलाई यहाँले भनेको त्यो मझधार भन्ने जुन शब्द छ नि, ठ्याक्कै तपाईँले भन्नुभयो, हामी त्यो पानीको ठ्याक्कै बिचको धारलाई हामीले चाहिँ बुझिरहेका छैनौँ।
हजुर,
अब हामी कहाँ भारतले राजदूत पठाउँदा पनि त्यो इरेजर साइजको मान्छे पठाउँछ क्या, त्यो झन् झन् हाइट सानो हुँदै गएको मान्छेहरू पठाउँछ, त्यो चाहिँ हामीलाई हेपे हो होइन।
त्यो हेप्या हो
त हामी चाहिँ हेपेको कुरा थाहा पाएर अनि हामीलाई हेपे भन्ने कुरा चाहिँ हामी बकिरहेका छौँ होइन। कहिले पनि जसरी पञ्चायतकालमा वा शाह शासनकालमा जस्तो बेला भारतका केही पत्र पत्रिकाले नेपालको विरुद्धमा केही लेख्यो भने त्यो यहाँ ब्यान गरिन्थ्यो। त्यो यसरी ब्यान हुन्थ्यो कि त्यो जनतालाई थाहै हुँदैन थियो
भनेको नेपालको विरुद्धमा लेख्यो भने
विरुद्धमा। अनि भारत डराउँथ्यो उनीहरू केही नेपालको विरुद्धमा लेख्नुको लागि। त्यति बेला भारत नेपाल विरोधी कैयौँ भारतीय पत्रिकाहरू नेपालमा बन्दै गरिएको थियो होइन। अब अहिले त्यो पनि गर्न सक्ने क्षमता छैन, किनकि यिनीहरूलाई नै यिनीहरू आफै हामीले भारतले बनाइएका हौँ भनेर पीडित छन्। अब भारत नेपालमा बसेर राजदूत भएर गइसकेको मान्छेले शिष्टाचारको हैसियतले पनि नेपालको विरुद्धमा बोल्नु हुँदैन नि, र कूटनीतिक चरित्रमा रहनु पर्यो नि।
मर्यादा पनि।
नेपाल यस्तो नेपाल उस्तो भनेर गाली गर्छन्, किताब लेख्छन्, किताब पनि गाली गर्छन् होइन।
यहाँबाट गएपछि किताब लेख्छन्।
कहिले सेनालाई गाली गर्छ, कहिले अधिकृतहरूलाई गाली गर्छ, कहिले यहाँको पत्रकारलाई गाली गर्छ। एक पत्रकार मुझे कह रहा था भनेर एउटा पत्रकारको नामै लिएर भनिदिन्छ होइन। अनि त्यो पत्रकार चाहिँ आफ्नो नाम त्यहाँ आरोपमा आयो भन्ने कुरामा दुखी हुँदैन कि मलाई त्यो राजदूतले चिन्दो रहेछ भन्ने कुरामा गर्व गर्छ होइन। त्यस्ता हाम्रा गठे मङ्गलहरू छन् यहाँको पत्रकारहरू पनि होइन।
अनि कति पत्रकार त लैनचौरको दूतावासमा पुग्या हुन्छन् रे भन्ने पनि सुन्छु।
दूता हो पुगे हुन्छन् होइन, पुगेकोमा गर्व गर्छन्।
म गएको थिएँ, फलाना फलाना पनि आएको थियो भनेर अरूलाई व्यङ्ग्य गरेर लेख्छ, तर ऊ आफै पनि त्यसरी गएको भन्ने कुरा बिर्सिन्छ होइन। र त्यति बेला जुन यो नियन्त्रण थियो त्यो नियन्त्रण बिस्तारै खुस्किँदै गयो। तर यहाँले र मैले छलफल गर्दै गर्दा एउटा कुरा के भनौँ भने एमाले, काङ्ग्रेस, माओवादी वा त्यससँगै अरू शक्तिसँग खेलेका निकटका पार्टी जति छिटो दौडेर भारतको दिल्ली जान्थे वा लालु यादवलाई भेट्न गएका थिए, त्यो तस्बिर देख्यौँ नि हामीले।
हजुर,
त्यसरी नयाँ पुस्ता चाहिँ गएको छैन। नयाँ पुस्तामा अलिकति भए पनि त्यो एउटा अहमग्राह्य चरित्र चाहिँ छ होइन।
नगएको हो कि भ्याउ नपाएको हो?
होइन, नगएको पनि जस्तो देखिन्छ, तर अलिकति के छ भने भारत पनि त नयाँ जेनेरेसनसँग त्रसित छ नि। त्यहाँ पनि त पाकिस्तानमा गाइने एउटा कविता हम देखेंगे भन्ने गीत गाउँदाखेरि थरथरायो मोदीको सरकार, गोली चलायो, जेएनयुमा त्यत्रो घेराबन्दी गर्यो। अब अनौठो कुरा हेर्नुहोस्, मूर्खता हेर्नुहोस् भारतको पनि, त्यो हम देखेंगे भन्ने गीत त पाकिस्तानकै एउटा तानाशाही नेता शासकले ब्यान गरेको गीत हो। पाकिस्तानमा पनि ब्यान छ त्यो गीत। अब त्यहाँ ब्यान भएको गीत भारतमा गाउँदा किनकि ब्यान गर्नु पर्यो? किनभने त्रास होइन। त्यो जियाउल हकले फैज अहमद फैजमाथि निर्वासन जब लगायो त्यसपछि इकबाल बानोले त्यो गीत गाउनुभएको थियो। त्यो गीतले डराउने सरकार भयो भारतको पनि, त्योभन्दा कमजोर सरकार त हाम्रो भयो होइन। अब त्यसपछि हाम्रा यहाँ उखान टोका महाराजहरूले अनेक तर्क गरे पनि हेलिकप्टर चढेर भागेकै हो होइन। अब म भागेको होइन, उहाँ पछि पछि परेको भने पनि ठटा गरे पनि मनको त्रास त उहाँले पोख्नु भयो। तर पार्टीमा जोइन गर्दा त म देशको लागि शहीद हुन्छु भनेर आउनु भएको थियो होला नि त, एकपल्ट शहीद भइदिनु सक्नु पर्थ्यो नि त होइन, तर हिम्मत छैन नि त। हो, त्यो हिम्मत नभएर हाम्रो राजनीति मझधारमा परेको
भनेको हिम्मत भनेको चाहिँ काम गर्न सक्ने क्षमताको हिम्मत हुनुपर्ने हो, मर्ने हिम्मत नभएर हो र?
होइन। तपाईँ अहिले संसारभरिको तहल्का मचाइरहेको राजनीतिक पार्टीहरूको हेर्नुभयो भने कार्यकर्ताको मनोबलले नै नेता ठुलो हुने हो होइन। अब हामी जोसँग डराउँछौँ, जुन पार्टीसँग डराउँछौँ, त्यहाँ मर्न सक्ने मान्छेहरू थियो र डराउँछौँ नि होइन। 52 सालमा सुरु भएको जसलाई राजनीतिक पार्टीले जनयुद्ध भन्छन्, म त अहिले पनि सशस्त्र युद्ध नै भन्छु, त्यसमा त मर्ने मान्छेहरूको हिम्मतले गर्दा नेता महान भएका हुन्। अब ती मर्ने मान्छेहरू भएन नि त, अब डरायो नि त होइन। त एउटा कार्य तपाईँलाई कतिको याद छ, कङ्गोमा एउटा नेता हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ लुमुम्बा। लुमुम्बा मारिँदाखेरि उनको बारेमा एउटा के भनिएको थियो भने एउटा लुमुम्बाको रगतले अब सयौँ लुमुम्बा जन्मिन्छ भनेर भनिएको थियो। पछि हामी कहाँ पनि यो सापट्टि लिएर हाम्रो नि भन्न थाल्यो। र त्यो लुमुम्बा कङ्गोको त्यो राष्ट्रपति त्यो नेताको कारणले गर्दा जीवनभर त्यो हामी अहिले भन्छौँ नि जिहाद दिने भन्छौँ, बलिदान दिने भन्छौँ, त्यस्तो मान्छेहरू तयार पारे त्यो शक्तिले।
हजुर,
वा अहिले अरू अरू राजनीतिक पार्टीहरूमा विश्व मानचित्रमा हेर्ने हो भने अमेरिकालाई तर्साउनेहरू पनि तिनीहरू नै हुन् नि होइन। ल हामीलाई छोओस् त भन्ने खालको। त्यसले गर्दा उमेशजीले भनेको एउटा कुरा चाहिँ सही हो। अब नेताहरूको एउटा विकास चरण हुन्छ। एउटा
नेता के हो? नेतालाई कसरी परिभाषित गर्ने? यहाँ कसरी बुझियो भने नेता भनेको दुई चारजना मान्छेलाई अगाडि पछाडि राखेर एकदमै त्यो गाडी के आउन हुँ गरेर हिँड्न सक्ने, अथवा दुई चारजना मुठे पाल्न सक्ने, चुल्ठे पाल्न सक्ने, एउटा होटेलमा खाएपछि 20-50 हजार तिर्न सक्ने, परेको बेलामा पैसा दिन सक्ने, त्यो नेता हो कि प्रष्टसँग देशलाई विकास गर्ने रोड म्याप र भिजनसहित आउने मान्छे नेता हो? नेताको परिभाषा के हो खासमा?
नेता तपाईँले पनि गलत बुझ्नु भएको रहेछ, मैले पनि गलत बुझेको छु होइन।
होइन, के हो भनेर सोधेँ मैले।
नेता चाहिँ हामी जस्तो यो रथ तान्दाखेरि रथलाई दिशा निर्देश गर्ने एउटा सबभन्दा अगाडि बसेको एउटा मान्छे हुन्छ नि, जसले त्यो होस् त्यही भन्छ नि, त्यो खासमा नेता त्यो हो नि होइन। उसको इसारामा त्यो भिड अगाडि बढ्ने।
भिड चाहिँ उसको इसारामा हिँड्नु पर्यो हो।
हाम्रो नेता चाहिँ भिडको इसारामा आएको होइन।
एकदम मैले यही हो क्या खोजे उत्तर।
अब त्यो चाहिँ शक्तिमा आउनुभन्दा अगाडिको नेता होइन, भिडले तानेर ल्याउने। अब नेता भइसकेर मञ्चमा आइसकेर शक्तिमा आइसकेर असुरक्षाको भावना बोकेर हिँड्ने एउटा डरछेरुवा मान्छे चाहिँ नेता हुँदो रहेछ, जसलाई सेक्युरिटी गार्ड चाहिने, जसलाई 5 कदम हिँड्न पनि डक्टर चाहिने होइन, जसलाई चुनाव प्रचारमा हिँड्दा पनि अहिले म ढल्छु कि भनेर एउटा डाक्टर चाहिँ सेक्युरिटीमा राखेर हिँड्नुपर्ने।
खास नेता त्यो रहेछ नेपालको, होइन?
अहिले त्यो भइरहेछ कि नेता त त्यो जो अब सबैभन्दा हाँस उठ्दो कुरा के छ भने, फेरि पहिला सानो एउटा जोक के भयो भने, गान्धीजीले अहिंसा अहिंसा भन्नुभयो त लौरो किन बोक्नुभयो भन्दाखेरि ऊ पनि त डराउँदो रहेछ नि त, कोहीले के गराउनु लौरो, हरेक डर बोकेर हिँड्ने एउटा कायर मान्छे चाहिँ नेता हुँदो रहेछ। त हामीले अहिले देखेको नेपालको नेता चाहिँ त्यही हो, होइन?
तपाईँले त म एउटा फोटो देख्छु कहिलेकाहीँ सामाजिक सञ्जालमा, विश्वेश्वर प्रसाद कोइरालाको शवयात्रामा तपाईँ त हुनुहुन्छ त्यहाँ है,
हजुर, विश्वेश्वर प्रसाद कोइरालाको शवयात्रामा पनि गएँ र विश्वेश्वर प्रसाद कोइरालाको शवमा वीर गणेशमानजीले श्रद्धाञ्जली चढाउँदै गर्दा हामी अघिल्लो पङ्क्तिमा थियौँ, होइन? अब त्यसबाहेक अन्य कम्युनिस्ट पार्टीका नेताहरू जस्तो सिद्धिलाल सिंह भयो, अब नरहरि कर्माचार्य, म उहाँहरूसँग पनि प्रायः सबैसँग निकट थिएँ, किनभने जेलमादेखि उहाँलाई चिन्थेँ। तर बिस्तारै नेताको कलेबर बदलिँदै गयो यहाँ। अनि नेताहरू चुरो कुरा मैले पहिला भने जस्तै नेता देख्यो कि हामीले अर्को सर्टकट अपनाउनु पर्ने स्थिति आयो।
भन्नुभयो त फेरि फेरि एकचोटि दोहोऱ्याइदियो नयाँ दर्शकहरूलाई, गिरिजाप्रसाद कोइरालासँग हात मिलाउनु पर्छ भनेर तपाईँ बाहिरैबाट भन्नुभयो।
हो, म भोला थापा घरमा चियापान कार्यक्रममा बेलामा सबैजना उतातिर गइरहेका थिए, म अर्को बाटो फर्केँ, किनभने त्यो विडम्बनै थियो। अब हामी कहाँ तपाईँले प्रयोग गरेको एउटा वर्ड अघि आयो, भिजन भन्ने। भिजन भनेको त एउटा मान्छेले कल्पना नगरिकन एउटा सपनाको देख्न सक्ने शक्ति दिन सक्ने मान्छेमा भिजन हुन्छ, होइन? जसरी मार्टिन लुथर किङले के भन्यो भने I have my own dream भन्यो, मसँग एउटा सपना छ भने, त्यति भरमा मार्टिन लुथर किङले अमेरिकामा अश्वेतहरूको एउटा वर्चस्व बनायो र अमेरिकालाई बिउजायो उनले, होइन? गान्धीजीले के भन्नुभयो, डर हटाओ र मैदानमा आ जाओ भन्यो, ब्रिटिसका विरुद्ध उहाँहरू मैदानमा आउनुभयो। अब हाम्रो के भइदियो भने दुःखद कुरा, त्रासदीपूर्ण कुरा, जति बेला जे आन्दोलन गर्नु परे पनि हामीलाई अरूले सघाउने, अरू आएर कराइदिनु पर्ने। भूपी शेरचनले भने जस्तै दौडिने खुट्टा हामी हौँ, तकमा थाप्ने छाती अरू नै भइदिन्छ, मर्ने शरीर हाम्रै हो, टिका लाउँछ अर्कै निधारले भने जस्तो 46 सालको सबैभन्दा ठुलो आन्दोलनको जब हामी कुरा गर्छौँ त्यति बेला को आयो त नेपालमा? नेपाललाई उचाल्नलाई
गणेशमानको घरमा को थिए?
चाक्सीबारीमा ऋषिकेश शाहहरूलाई उचाल्नलाई, गणेश मानसिंहहरूलाई उचाल्नलाई आयो को भन्दा चन्द्रशेखर, एम फारुखी, होइन, सीताराम, उनीहरू त पछि भयो।
सुरजित सिंह बराल, सीताराम येचुरी।
अनि हाम्रो पाकिस्तानबाट गिलानी आउनुभयो। यस्तै यस्तै मान्छेले आएर हामीलाई भनेपछि हो ल हामी त एकदमै तागतवार रहेछौँ, हामी पीडित भएका रहेछौँ। अब हामी कहाँ यो यो चिज छ भनेर पनि हामीलाई बाहिरकोले भनिदिनु पर्ने, हामीसँग यो यो हिरा मोती छ भनेर हामीलाई अरूले चिनाइदिनु पर्ने, हामीसँग भएको तागत पनि हामीलाई अरूले भनिदिनु पर्ने। अब हामीलाई यहाँ आएर जेनरल मानेक शाहले भनेको जो मान्छे लडाइँमा मर्न तयार हुन्छ कि त्यो पागल हो कि त्यो गोर्खा हो भन्यो भनेर मोदीले आएर यहाँ भन्नुभयो। हुन त उनले मोदीजीले त्यो कमान्डरको नाम बिर्सिनुभयो त्यो बेला, उहाँको नाम चाहिँ जनरल मानेक शाह हो, साहेब बहादुर पनि भन्छन् उनलाई। उनले भनेको कुरामा हाम्रो यहाँ पूर्व प्रधानमन्त्रीहरू र वर्तमान प्रधानमन्त्रीहरू र सांसदहरूले ताली बजाए, अब बजाए होइन हो।
बुझेर बजाए नबुझेर बजाए त्यो पनि थाहा छैन फेरि।
अब हाम्रो शक्ति, हाम्रो अहम, हाम्रो नेपालीत्वको कुरा चाहिँ हामीलाई बाहिरकोले भनिदिनु पर्ने। मलाई अहिले पनि याद छ, त्यति बेला 46 सालमा चन्द्रशेखरजीले भन्नुभएको, तपाईँहरू, मैले हिजो मात्र विमानस्थलमा ऋषिकेश शाहजीलाई भेटेँ, के एउटा छानामुनि तपाईँहरू भेटेर प्रजातन्त्र कुरा गर्न सक्नुहुन्छ? त्यति भनेको उनले, त्यति भनेको भएर मान्छे मैदानमा आयो। भनेपछि हाम्रो नेतामा तागत त विदेशीले भरिदिने रहेछ नि त, त्यो कमजोरी हामीले नै बनायौँ नि, होइन? अब अहिले पनि हाम्रो नेताहरू सानोतिनो लोभ भयो कि स्कलरसिप चाहियो भने, होइन, भ्रमण चाहियो भने अनि लैनचौर धाउन थाल्ने, दिल्ली जान थाल्ने भएपछि हामीलाई हेप्दै ल्यायो। अनि एउटा विद्यार्थी जो त्रिचन्द्र कलेज वा रतन राज्यलक्ष्मी क्याम्पस वा अस्कल पढेर मुकुटलाई ढाल्ने हिम्मत गर्छ, दरबार ढाल्ने हिम्मत गर्ने, त्यो एउटा विद्यार्थीको हिम्मतलाई त एउटा नेताले उता लगेर पाउजेबमा लगाइदिएपछि त कमजोर हुन्छ नेताहरू।
अब यहाँले भनेका कुराहरू तथ्य, सत्य, यथार्थ, छ्याङ्ग घाम जस्तै छर्लङ्ग छन्, यो विगतका कुरा छन्। अहिले त्यो निरन्तर आजसम्म पनि छ। जस्तो 46को यहाँले स्मरण गर्नुभयो, 62-63मा पनि त्यही भयो होला। 10 वर्ष माओवादीको द्वन्द्व कहाँ बसेर, सशस्त्र युद्ध कहाँ बसेर भयो त्यो प्रष्टै छ।
हो,
हुँदा हुँदा गएको 23 र 24 गतेको आन्दोलनमा पनि मान्छेहरू त्यही देख्छन् क्या, हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद भवन जल्यो, यहाँको जन धन सबै क्षति भयो।
हेर्नु त,
त्यो आन्दोलन चाहिँ तपाईँलाई के यहीँबाट उब्जेको जस्तो लाग्छ?
यो हामी कहाँ चाहिँ रिमोट कन्ट्रोल लिएर बस्ने एउटा तागत यस्तो छ जो हामीले देखेकै छैनौँ, होइन? हामीले बेकारमा अरूलाई छिमेकीलाई गाली गर्छौँ, अमेरिकालाई गाली गर्छौँ, वा हामीभित्रै त्यसको एउटा त्रासदी चरित्र छ। सिंहदरबार जल्दा न्यु रोडको बसन्तपुरको दमकल आउन सकेन, होइन? अब पछि आउन खोज्दा पनि आउन दिएन भन्ने कुरा पनि आयो। यस्तै घटना त पहिलाको सिंहदरबार जल्दा पनि भएको रहेछ, होइन? यस्तै घटना त सिंहदरबार त चाहिँ टाढाको कुरा भयो, दमकलकै अगाडि त्यहाँ एउटा सिनेमा हल जल्यो, जनसेवा भन्ने, रञ्जना, त्यो त हिँडेर पनि जम्मा 1.5-2 मिनटको बाटो हो, त्यही पनि दमकल पुग्न सकेन।
रञ्जना,
अब यो घरिघरि खेल खेल्ने परिवर्तनको नाममा को त अब कोही त कसले लिएर बस्यो?
त्यो रिमोट कसले लिएर बसेको छ?
पहिला त माथि भनेर गाली गरेपछि राजालाई हुन्थ्यो, होइन? अब अहिले पनि 240 वर्ष भनेर गाली गर्दा शाहवंशलाई गाली गर्छ। अब 240 त सकियो त्यो चेस खेलेर हामी त अहिले नयाँ अध्यायको नागपासमा हामी त माथि 98मा पुगिसक्यौँ।
नयाँ नयाँ अध्यायमा छौँ।
अब त्यहाँ फेल भयो भने त हामी त फेरि तल जेरोमा झर्छौँ। अब कति गाली गर्ने अरूलाई, होइन? अब हाम्रो राजनीतिमा बहसको विषय नै एउटै, राजा पूर्व हुन्छ कि हुँदैन, राजालाई किन पूर्व राजा नबनेको, त्यो त एकदमै निम्न कोटिको कुरा भयो।
अहिले हुनुपर्थ्यो बहस के को सर भन्नु त, जस्तो अहिले हामी जुन फेजमा छौँ, जुन रेसियोमा छौँ, जुन रेटमा हिँडिरहेछौँ, जुन बाटो छ हाम्रो, जुन रिङ छ, त्यो एकदमै हामी युरोप 14औं शताब्दी 15औं शताब्दीमा हिँडेको बाटो हिँडेको छौँ कि जस्तो लाग्छ।
अब
हामी आफू चाहिँ यति बेला हुनुपर्थ्यो कहाँ?
तपाईँले कस्तो अनौठो कुरा गर्नु, ठ्याक्कै भन्नुभयो। युरोपमा जब फ्रान्समा लुई सोह्रौँको शासनकाल वा उता जर्मनी उतापट्टि गएपछि निकोलस जारको शासनकालहरूमा त्यति बेला भत्काउनु भनेको क्रान्ति हो, जलाउनु भनेको क्रान्ति हो, त्यो कुराहरू थियो।
त्यही हिँडिरहेछौँ नि हामी अहिले।
त्यसपछिको दुईटा जब युद्ध भयो, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धपछि हेर्नुहोस् युरोपले आफ्नो चिजहरू भत्काउन छोड्यो।
दोस्रो विषय
अहिले पनि तपाईँ अस्ट्रियाको भियनामा जानुभयो भने त्यहाँ पुराना दरबारहरू, पुराना घरहरू यथावत छन्, भर्याङ चढेर हिँड्ने नै घरहरू छन्, लिफ्टको प्रयोग गरिएको छैन। हङ्गेरीको अझै पनि प्रगति त्यही ठाउँमा छ। हामी कहाँ चाहिँ के छ भने छिटो भत्काइयो भने क्रान्ति हुने, होइन? अब यो तपाईँले भनेको एउटा घटनामा के याद आयो भने एकपटक यो भारत स्वतन्त्र भएको 60औं वर्षगाँठको उपलक्ष्यमा भारतको एउटा टेलिभिजनले एउटा टक सो राखेको थियो। त्यसमा श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, नेपालका तर्फबाट सहभागीहरू थिए, म पनि एकजना थिएँ त्यसमा। र अरू मुलुककाले त भारतलाई कसैले फादर भने, कसैले मादर भने, होइन, उनीहरूले आफ्नो आफ्नो आदर दिए। हाम्रो देशको एउटा कविले त सिधै के भन्थ्यो भने I fuck India भन्थ्यो, है, टक सोमा, त्यो इन्डियन टेलिभिजनबाट देखाइयो त्यो, हेर्नुहोस् है, भनिदियो।
त्यो टकसोमा
त्यो कार्यक्रम सकेर अर्को एउटा अनौपचारिक कार्यक्रममा सिपी गजुरेललाई उहाँ जो भन्नुहुने कविले के भन्नुभयो भने, के हो गजुरेलजी, उनीहरू भर्खर माओवादीहरू वार्ताबाट सरकारमा आइसकेका, तपाईँहरू सबै भत्काउँदै हिँडिरहनु भएको छ, तपाईँको गुरु देश चिनमा त माओले त केही नै भत्काएन, लिपङको दरबार अझै पनि छ, साङसुङको के अरे राजा चुसाङको दरबार अझै पनि छ, त्यही देखाएर पैसा कमाइरहेका छन्, तपाईँलाई भत्काउँदै हिँड्नमा लाज लाग्दैन भनेर हयात होटलको त्यो एउटा हामी क्याबिनमा गजुरेलजी बोल्नै भएन, ज्ञानै थिएन वा उहाँलाई त्यो कुरामा आफूलाई कुनै अनुभूत भएन वा हामीले गल्ती गऱ्यौँ भन्नेको एउटा एहसास भयो कि होइन, उहाँले गाली गरिरहनु भयो, उहाँले सुनिरहनु भयो। म मध्यस्थकर्ता पनि हुन सकिनँ किनभने त्यो विवाद एकदम चरम भएर गयो।
ए त्यो एकदमै रिसै रिसको विवाद थियो।
रिसैमा तपाईँहरू भत्काउँदै हिँड्नुहुन्छ, खोइ त तपाईँको गुरु देशमा त कुनै पनि कुरा भत्काएको छैन, त्यहाँ त लिपुङको दरबार अझै पनि छ भनेर उहाँले यसरी भनिदिनु भएपछि होलासम्म भन्नुभयो उहाँले। तर पछि उहाँले त्यो कुरा नसकिँदै उहाँ उठेर हिँड्नुभयो। काठमाडौँ युनिभर्सिटीको विद्यार्थीहरू पनि सहभागी थियो, अनि उनीहरूले त्यो नेता गएको देखेपछि नेतासँग 4-5 जना मान्छे पनि गयो अनि करायो विद्यार्थीहरू, एक्लै हिँड्न नसक्ने नेता हुन्छ, 4-5 जना मान्छेले हिँड्नुपर्छ कुनै के भनेर अनि करायो। तर उहाँले सुन्नु भएन, उहाँ जानुभयो। त्यो त्यति बेलाको एउटा परिस्थितिको मैले कुरा गरेँ, जति बेलासम्म उहाँहरूलाई देवत्वकरण गरिएको थियो, उहाँलाई हेर्न मन लाग्थ्यो। जसरी पहिलोपटक 3जना नेता अन्तर्वार्ता कुराकानीमा आउनुभयो किर्तिपुरबाट, होइन, त्यति बेला मान्छेको भिड हेर्नुहोस्। पहिलोपटक शान्ति वार्तामा आउने बेलामा जुन 3जना आउनुभयो, वा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र चन्दसँग कुरा गर्न एकजना दिनेशजी आउनुभयो, उहाँ त्यसपछि गायब हुनुभयो। त्यस्तो कुराहरूप्रति पनि मान्छेको त्यो बेला कस्तो रुचि थियो क्या।
नेता भनेपछि आदर्श पात्रका रूपमा हेर्थे कि मान्छेले,
हेऱ्यो अब बिस्तारै उहाँहरूको त्यो ग्ल्यामर घट्दै गयो। अनि पछि जब पुष्पकमल दाहाल र बाबुराम भट्टराईजी एउटा अन्तर्वार्तामा आउनुभयो एउटा पत्रिकामा, तपाईँहरू प्रधानमन्त्री बन्ने हो भन्दा उहाँहरूले स्पष्ट के भन्नुभएको थियो भने हामी कहिले पनि प्रधानमन्त्री नबन्ने, हामी स्टेट्सम्यान बन्ने। अनि पत्रकारले सोध्यो के गान्धी जस्तो हो त्यस्तै बन्ने, हामी अरूलाई प्रधानमन्त्री बनाउने, हामी बन्ने होइन। तर बिचरा उहाँहरूले भनेको त्यो मसी पनि नसुक्दै उहाँहरू प्रधानमन्त्रीको लागि फेरि दौडधुप सुरु गर्नुभयो।
मर्यादा।
उहाँहरूले 3जना चाहिँ प्रधानमन्त्री बन्दै नबन्ने भन्नुभएको थियो, केबिपी भन्नुभएको थियो, कृष्णबहादुर महरा, बाबुराम भट्टराई र प्रचण्ड, आफ्नो नामै तोक्नु भएको थियो उहाँहरूले। तर उहाँहरूले त्यो मसीको गन्ध पनि सुकेको थिएन होला, उहाँहरूले प्रधानमन्त्रीको लागि काटाकाट मारामार गर्नुभयो। अनि मलाई कस्तो लाग्यो भने जङ्गबहादुरको समयमा फतेजङ शाहको विरुद्धमा के षड्यन्त्र भएर रहेछ त, हातमा खुकुरी थियो पो काट्यो त, अहिले पनि मौका दियो भने त गर्ने रहेछन् सबैले यो गलाकाट आन्दोलन, होइन। अब यहाँनिर भाद्र 23 र 24मा पनि दुईवटा घटना आयो। पहिलो त 23 एकदमै शान्तिपूर्ण आन्दोलन थियो, पछि पानी बाँडियो, होइन, पछि पानीमा के एउटा मिसावट थियो, त्यसपछि त्यो पानी पिउनेहरू उद्वेलित भए भन्ने आयो, होइन। अब कैयौँ ठाउँमा त अहिले जसले जसले उजुरी हाल्नुभयो आगो लाउने माथि, पछि यसो हेर्दै गए आफैले चिनेको मान्छे, आफ्नै पहिलाको साथी, सँगै सङ्घर्ष गर्दाका दुःखका दिनको साथी, अनि कतिजनाले त्यो मुद्दा फिर्ता लिएर होइन उहाँलाई छोडिदिनु भनेर छोड्न लगाइरहेका छन्। यस्तो घटना काठमाडौँमा भएको छ, पोखरामा भएको छ, होइन। अब फेरि हरेक ठाउँमा एउटा अर्को राजनीतिक पार्टीको मान्छेले अर्को राजनीतिक पार्टीको घरमा आगो लगाएको छ।
अहिले प्राय त्यो जलाउनेहरू
अब यहाँनिर बाना के भयो भने एउटा शब्द जुन आयो, यो ग्रेगोरियन क्यालेन्डर अनुसार यो जेएनजी भन्ने एउटा शब्द आयो, जेनेरेसन जेड। अब त्यसलाई बाना गरेर त्यो आन्दोलनलाई अर्कोले हाइज्याक गर्यो, त्यो आन्दोलनमा टेकेर सरकार बन्यो। अब सरकार आयो फेरि कस्तो प्राहसिक रूपमा चुनाव गराउँछु भनेर आएको छ सरकार, आफै चटक देखाउन हिँडिरहेको छ, फेरि सब चटक यस्तो लाग्न थाल्यो है।
भट्टाभट राजीनामा दिएर आफै उठ्नु
अब यहाँ पहिला पहिला यसो हात उठायो कि पृथ्वीनारायण शाह भन्थ्यो, होइन, अनि उतातिर ऐनामा बसेर अर्को हात उठाउँदा आफू अर्को नारायण शाह हुने, त्यस्तै यी सबै नारायण शाहहरू जन्मिएर राजनीति बडा डामाडोल भयो, होइन। अब सबैभन्दा बेइमानी को माथि भयो भने ती जो अबोध बालबालिकाहरू मारिए, तिनका आमाका आँसु सुकेका छैनन्, तिनका दिदीहरूको अहिले पनि भाइटिका तिहार कस्तो खल्लो भइरह्यो होला, अर्को भाइटिका तिहार कस्तो हुने हो, कतिपटक रुने होलान् उनीहरू। तर उनीहरूको नाममा जुन यो चुनावको फेरि एउटा यो रङ्गमञ्च तयार पारियो, यति विघ्न हतार, यति विघ्न असंयम, होइन। तर मूल रूपमा जसले जसले बयान दिनुभयो हेर्नुहोस् त, हरेक मौलिक प्रतिवेदन भनौँ, होइन, सबै प्रतिवेदन जस्तो यो पनि एउटा फिक्का र कमजोर, यो फिल्ममा भन्छन् नि के अरे हाफ टाइम पछि फिल्म कमजोर थियो भने जस्तै यो पनि हाफ टाइम पछि फिल्म कमजोर भयो, यो टाइँ टाइँ फिस जस्तो भएर गयो हेर्नुहोस् त।
अथवा अब नेपालको राजनीतिमा सिद्धान्तको, विचारको, वैचारिक धरातल भुत्ते भएर यस्तो भएको हो, नत्र राजनीति त एउटा आदर्श हुन्थ्यो नि।
तर यसपालि फेरि एउटा कुरा त गजब के छ भने जनतासँग भोट माग्न जान सकिरहेका छैनन् जो पहिला पहिलाका वर्चस्वशाली नेताहरू, होइन। अब अहिलेसम्म त चप्पल सप्पल खाएका त छैनन्, घर दैलो नै गर्न सकिरहेका छैनन्। त्यो किनभने पराजित मानसिकता त उनीहरूको छ। अब हामीले अहिले 60-40 को कुरा गरिरहेका छौँ, चुनाव हुन्छ वा हुँदैन भन्ने कुरोमा अधिकांश त अलि हुँदैन नै भन्नेमा लागेका छन्। अब ज्ञानेन्द्र शाहले बोलेर मात्र होइन कि अरू कारणले पनि हुन सक्दैन भन्ने तर्कमा
जस यो पर्व हो चुनाव एउटा, त्यो पर्वले छोएकै छैन क्या, होइन?
छोएकै छैन, मलाई त छोएको छैन।
तपाईँलाई छोएको छ? हो, यसै गरी कुनैलाई पनि कसैले पनि छोएको छैन, केही सीमित।
अहिले तपाईँको यहाँ नो भोट भन्ने अधिकार दियो भने कसैले भोट दिँदैन, त्यस्तो अवस्था भइसक्यो। किनभने शैली गलत भएर हो कि नेताहरू आउने तरिका गलत भएर हो कि अब जो पदमा छ उसले जसरी मनपरी गर्न पाउँछ त्यो नै अधिकार सधैँ गरेर नि हो भनेर नि हो भने त चुनावको के महत्त्व भयो त? त्यो एउटा त्रास भयो नि त। अब रङ्गमञ्च नै जस्तो बनाइदियो हेर्नुहोस् त। अब कोही प्रहरी गएका छन् चुनावमा, कोही कुटनीतिक क्षेत्र गएका छन्, कोही मास्टर गएका छन्,
कोही पत्रकार गएका छन्।
अब हाँस्य कलाकारहरू जान बाँकी छ होइन। त्यसपछि एउटा कम्प्लिट एउटा फिल्मको एउटा सिन बन्ला जस्तो भइसक्यो। अब गर्ने के त भन्दा प्रचार प्रसार पनि ढङ्ग ढङ्गको आइसक्यो होइन। अब बच्चाको दिशा पुछिदिने नेता पनि आइपुग्ला, म यो काम गर्न तयार छु भन्ने पनि आउला। त्यसो गरेर पनि जनताले पत्याउने अवस्था आएन, किन जनताको मतको आदर भएन, कदर भएन। सबैभन्दा बढी हाम्रो नेताहरूले आफ्नो विवेकको आदेश पालन गरेन। मैले त तपाईँको सुशीला कार्की, श्रीमान सुशीला कार्कीको नेतृत्वमा सरकार बनेपछि सबैले बधाई दियो, मैले बधाई दिइनँ, किनभने एउटा महिला प्रधानमन्त्री भएकोमा एउटा गिमिक गरेर बधाई दिनु अर्कै कुरा हो वा हामीलाई गर्व लाग्नु अर्कै कुरा हो। तर यो सरकारको सम्पूर्ण काम जिम्मेवारी नसकेसम्म बधाई दिन हामी पनि नागरिकको रूपमा सक्षम छैनौँ भन्ने कुरा मैले बुझेँ होइन। अब मन्त्रीहरू त हँसाइरहेका छन्, अब कोही के गर्छन्, कोही अस्ति एउटा मन्त्रीले के विधेयक सुनाउन आउनुभएको, म गएर सचिवलाई सोधेर आउँछु है, 5 मिनट समय दिनुहोस् भने हिँड्दिने कोही। अब पढे लेखेकै मान्छेको पनि त्यो हालत छ, अब नपढेकाहरूले अशुद्ध बोल्यो भनेर हामी के हाँस्नु होइन, बनाइयो।
साँच्चै रङ्गमञ्च बनाइयो है। हामी गाई जात्रा हेर्न जान्छौँ नि एकाडेमीमा।
होइन, त्यो गाई जात्रा त वर्षमा एक दिन मात्र हुन्थ्यो नि त, अहिले त यहाँ 365 दिन गाई जात्राले पो हैरान बनाइयो त होइन। वामदेव गौतमले मन्त्री भएको बेला त्यो ट्राफिकको डोरी नागेर गयो नि, त्यो बेला त त्यो ठुलो जोक भएको थियो नि।
हो,
त्यो एक दिनको घटनाले कैयौँ वर्ष मान्छे हाँसे होइन, अहिले त प्रतिपलको घटनाले हाँसिरहनु पर्ने बनाइदियो। हामी त हेर्नुहोस् आधा हाँसिरहेका छौँ, आधा रोइरहेका छौँ। ती जो मारिए बालबालिका पुक्लुक पुलको ढले, हामीले टेलिभिजनमा देख्थ्यौँ जस्ता घटनाहरू, फिल्मको दृश्यमा देख्थ्यौँ, हाम्रै अगाडि हाम्रै आफन्तैको आफ्नै भाइ आफ्नै छोरा जस्ता नाबालकहरू मारिए होइन। अब प्रहरीले दिएको अहिलेसम्मको पुख्ता बयान भन्छ नि, मैले पाएको छैन, किनभने त्यो कस्तो गोली हानिएको थियो, अब यहाँ स्नाइपरका कुराहरू आइरहेका छन्, फेरि हाम्रो यहाँ घटना हुन्छ पहिल्यै भारतको कुन चाहिँ एउटाले ठेकेदारले बोलिदिन्छ यस्तो हुँदैछ भनेर होइन। यो सबै भइरहनुको पछाडि हाम्रो नियन्त्रणको कमजोरी त हो। र हाम्रो नियन्त्रण पनि कस्तो भयो भने हामीलाई त इन्डियाले यस्तो गर्यो, हामीलाई त इन्डियाले उसो गर्यो, त्यो हाम्रो कमजोर मनोबललाई उनीहरूले फाइदाको रूपमा लिइरहेका छन्। भारत र हामी त भाइ भाइ त हुँदै होइनौँ नि, हामी त मित्र मित्र हौँ नि। भाइ भाइ हुनु भनेको त के त ठुलो भएर दाइ हुनु पुग्छ, हामी किन उसलाई दाइ भन्ने, हो त हामी भूगोलले ठुलो होला, संसारमा कयौँ सानो बराबर, हामी त उनीहरूभन्दा जेठो मुलुक हौँ होइन।
भूगोलले ठुलो होला, स्वाभिमान त बराबर हो हो,
उनीहरू त अस्ति भर्खर 1947 अगस्तमा स्वतन्त्र भएका हुन्, हामी त पहिल्यैदेखि एउटा स्वतन्त्र राष्ट्र, हामी त उनीहरूभन्दा बुढो देश हो अझै, हामीमा बढी पालियो।
तर लघुताभास हामीमा छ।
हामीभन्दा सानो मुलुक हेर्नुहोस् त, उहाँ आइसल्यान्डले बेलायतलाई तर्साउँछ होइन, विश्वका कति सानसाना मुलुकहरू, इटली जस्तो मुलुकहरूले युरोप थर्काएर बसेको छ। भूगोलले के फरक पर्दैन, मान्छेको चरित्र हो।
त्यो इजरायल हेर्नु न, त्यत्रो मुस्लिम देशहरूबाट घेराबन्दीमा छ, सबलाई तर्साइरहेछ, तर हामी कहाँ स्वत्व भएन भन्ने हाम्रो
हो। होइन, हामी कहाँ त्यस्तो हुनुको कारण जनतामा डर छैन। जनता हेर्नुहोस् जति बेला पनि तयार छ, तर नेताको मनोबल कमजोर भएको कारण, नेतामा लोभ लालच बढी भएको कारणले गर्दा यो अवस्था आएको। अब थिएन होइन, पहिला पनि थियो। हेर्नुहोस्, पहिला पनि जब 7 सालको क्रान्तिपछि जब सरकार बन्यो त्यति बेला पनि केही नाम चलेका मन्त्रीहरू मन्त्रालयको मिटिङ सकिने बित्तिकै फाइल बोकेर लैनचौर पुगेको कतिवटा समाचार आउँथ्यो होइन। त्यति बेला पनि आरोप थियो, तर त्यति बेला त सुधार्दै ल्याएर रहेछ नि त राजा महेन्द्रले होइन। हुन त म स्वयं पनि त्यति बेला राजा विरोधी आन्दोलनमा कविता पढ्दै हिँड्ने मान्छे थिएँ, तर राजाहरूले त एक किसिमले तह लगाएको रहेछ नि त। म एउटा गजबको प्रगति भएको के देख्छु भने यो पञ्चायतकालमा परराष्ट्र सेवामा छ नि, त्यति बेला प्यालेसले सिधै ग्रुम गर्थ्यो मान्छेहरूलाई, कस्तो कस्तो कहाँ कहाँमा टिपेर ल्याउनुपर्छ भन्ने कुरा। अब अहिले हालत हेर्नुहोस्, हाम्रो मान्छे एम्बेसडर भएर जान्छ, उभिन जान्दैन होइन, हात कसरी मिलाउने जान्दैन। अब त्यो सिकाउनै नभइकन उसको फेरि त्यो राजदूतको टर्म पनि सकेर फर्केर आइसकेको हुन्छ, होइन त अर्को सरकारले तुरन्तै फर्केर आइज भनेर बोलाइसकेको हुन्छ।
त्यो राइट म्यान राइट प्लेस नभएर यस्तो भयो।
हो, त्यो तिनटै कुरा
जस्तो राजा महेन्द्रकै पालामा त अब यहाँ साहित्य क्षेत्रको मान्छे पर्या हुनाले, गीत सङ्गीतको मान्छे पर्या हुनाले अमर गुरुङ पारीबाटै आउनुभयो होइन, लैनसिंह बाङदेल पारीबाटै आउनुभयो
हो। सर्वोच्च अदालतको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान,
प्रधान न्यायाधीश। अनि यो राजाहरूमा त त्यो क्षमता त रहेछ नि है,
नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको त्यति बेलाको पहिलो कुलपति सूर्यविक्रम गेवाली उतैबाट आउनुभयो होइन।
हेर्नुहोस् त।
अब हामीले जसलाई भारतको भारतको भनेर भनिरह्यौँ अमर गुरुङलाई, उहाँले नै आएर अहिलेको नेपालको गणतान्त्रिक नेपालको राष्ट्रगान बनाउनु भयो होइन। यहाँको फुटबल खेल खेल्दा रङ्गशालामा गुन्जिने खेलाडी हो खेलाडी हो भन्ने गीतहरू उतैबाट आउने सङ्गीतकारले बनाए होइन।
हेर्नुहोस् त कस्तो थियो त्यो
तर एउटा कुरा तपाईँले भनेको ठाउँमा दुईवटा कुरा भन्नुभयो नि, right man right place र अर्को राइट टाइम पनि रहेछ।
right place, ए राइट टाइम,
किनभने right person at right time and right place भयो भने मात्रै त्यो बन्दो रहेछ। अब राजा महेन्द्र ऊ आफै पनि भाग्यमानी पनि हो, किनभने उसले खोजेको बेलामा भनेको जस्तो मान्छे पायो होइन। वा उसको जुन त्यो नेक किपिङ भन्छ नि, टिप्न सक्ने जुन कला थियो, तगडा थियो होइन।
त्यो अद्भुत थियो, त्यो अद्भुत थियो।
अब साहित्य सङ्गीतमा त्यस्तै मान्छे पायो, चित्रकलामा त्यस्तै मान्छे पायो, राजनीतिमा त्यस्तै मान्छे उहाँले टिपेर ल्याउनु भयो। तर उहाँकै बेला त धेरै गाह्रो कुरा के थियो भने उहाँ जत्तिकै उहाँभन्दा पनि एउटा शक्तिशाली त फेरि नेता त विश्वेश्वर कोइराला हुनुहुन्थ्यो र सामना त गर्नुभयो नि त। तर फरक के कुरा भयो भने यहाँनिर एउटा भारतको एउटा पश्चिम बङ्गालमा एउटा पढाउने टिचरले के भन्थ्यो अरे भने नेपाललाई धेरै खतरा छ अब भन्नुहुन्थ्यो अरे त्यो बेला। किन सर भनेर विद्यार्थीले सोध्थ्यो अरे, हेर राजा गीत लेख्ने, त्यहाँको प्रधानमन्त्री उपन्यास लेख्ने, गीत लेख्ने र उपन्यास लेख्ने भनेको त गीत त सानो कुरा हो, उपन्यास त ठुलो कुरा हो, यिनीहरूको टक्कर नहोला त।
ओहो,
यहाँ त्यही भयो हेर्नुहोस् होइन।
ठ्याक्कै भयो।
उहाँले क्लासमा पढाउनुहुन्थ्यो अरे, त्यो कुरा यहाँ आइपुग्न चाहिँ 15-20 वर्ष लाग्यो। इच्छा एउटै भयो नि त दुइटैको, त्यसो भएपछि टक्राव
पर्सनालिटीमा चाहिँ एउटासँग अर्को तर्सिने अवस्था चाहिँ थियो होला है,
आयो होइन, आयो। अब फेरि यति राम्रो दुवैजनाको भारतसँगको सम्बन्ध लभ एन्ड हेट रिलेसनसिप थियो। अब दुवैले जानी जानी अब राजा महेन्द्रले पनि भारतमा बिहा गर्ने परम्परा तोडेर यहीँ बिहा गर्नुभयो होइन। बीपी कोइरालाको सम्पूर्ण राजनीतिक जीवन भारतमा सुरु भयो, साहित्यिक जीवन भारतमा सुरु भयो। उहाँको त उहाँले आफै पनि लेख्नु भएको छ, प्रेमचन्दको पत्रिकामा उहाँको कथा छापिदिनेमा सबैभन्दा बढी शान्ति प्रसादजीको भूमिका भन्नुभएको छ। उहाँको इन्द्रवदन, उहाँको चन्द्रवदन, कुनै पनि कथाहरूको कुरा गर्दा सबै त्यहाँ लेख्यो। तर उहाँ फर्केर आएर यहाँ उहाँले आफ्नो जीवनलाई एउटा ऊर्जाशील बनाउनु भयो। दुवैको इन्ट्रेस्ट एउटै खालको भयो। अनि त्यो मास्टरले जुन पढाउँदा भन्नुभयो अरे, राजा र प्रधानमन्त्री हेर्नु त एउटा एउटै रुचि भएका, एउटा एउटै इच्छा भएका मान्छे रहेछन्, बडा गाह्रो छ उनीहरूको भन्नुहुन्थ्यो अरे होइन। अब त्यस्तै भयो, किनभने हाम्रो एउटा नेपालीमा गाउँघरतिर भन्छ नि, एउटै म्यानमा दुईवटा तरबार अटाउँदैन भन्ने जस्तो त्यो स्थिति बन्यो।
त्यस्तै भयो
त्यति बेला तेस्रो कोही मान्छेले यी दुइटालाई मिलाउन सकेको भए हाम्रो स्वर्ण युगको राष्ट्र बन्यो, जसरी अरू बने नि
नेपाल। तेस्रो मान्छेले, तेस्रो पर्सनले त मिलाउने भन्दा पनि भड्काउनेतिर लागेको जस्तो।
भड्काउने होइन। त्यो दुइटालाई लडाएर फाइदा के हुन्छ भने त्यो चुना खानेहरू आयो कि त्यो
त्यसकारण आज देशले यो गति बेहोर्नु। अब अहिले हामी जुन स्थितिबाट गुज्रिरहेछौँ, मैले फेरि 79को स्मरण गरेँ, यहाँले नयाँ भन्नुभएको थियो, के हामी पुराना अनुहार अथवा पुराना दल, पुराना दलको चाहिँ नि 30-35 वर्षदेखिको त्यो लुट खसोट, लुटतन्त्र, भ्रष्टाचार, नातावाद, कृपावाद, त्यो पार्टीभित्र पनि गुट, गुटभित्र पनि एकदमै नजिकको मान्छेलाई हेर्ने प्रचलन, त्यसमा पनि देउवा, ओली र पछि प्रचण्ड थपिएपछि यो स्थिति भयो। अब नयाँहरूले गर्छन्, अब नयाँ खोज्नुपर्छ, फेरि काङ्ग्रेस एमाले माओवादीलाई भोट हालेर अर्थ छैन भन्ने एउटा न्यारेटिभ बनिएको छ। के साँच्चीकै यो पुरानाहरूका कारण अहिले तपाईँ र मैले जति समस्याको मझधारको कुरा गऱ्यौँ, जे जे कुरा गऱ्यौँ, विकृतिका कुरा गऱ्यौँ, विसङ्गतिका कुरा गऱ्यौँ, देश पछि परेको कुरा गऱ्यौँ, यी अनुहार, पुराना अनुहार र पुराना दलको कारण हो अथवा कहाँ छ समस्या?
त्यो त के भन्छ 100%मा 100% नै त्यही हो होइन।
त्यही हो।
किनभने यी हाम्रा सबै जुन हामीले नाम लिएका नेताहरू पनि ठुल्ठुलो आन्दोलनपछि आएको उपलब्धिबाट पाइएको सफलताका हिस्सेदार हुन् नि उनीहरू त होइन, त्यसैका अंशदारहरू, स्टेक होल्डरहरू हुन् नि। तर उनीहरूले सही रूपमा आफूलाई परिचालित नगरिदिँदा, सही रूपमा आफ्नो चाहिँ भूमिका निर्वाह नगरिदिँदा यो सङ्कट आएको हो। र यो सङ्कट रहि नै रहने गरी आयो होइन। किनभने यिनीहरूमा कहिले पनि लोभ, लालच, ईर्ष्या, जलन र प्रतिस्पर्धा त देखिँदैन, ईर्ष्यै बढी देखिन्छ। यो हुनुको कारणले नै यो सबै टकराव आयो। जहाँनिर हामीले राजा र बीपीको कुरा गऱ्यौँ, त्यस्तै किसिमले यिनीहरूले पनि आफूलाई अलिअलि राजा अलिअलि बीपी नै सम्झे होलान्, भ्रम भयो। अर्को एउटा ठुलो सङ्कट के आयो भने जनतासँग संवाद हुनै सकेन नेताहरू। त्यो टेलिभिजनमा प्रधानमन्त्रीसँग जनता भन्ने कार्यक्रम चलाएर त हुँदैन नि, जनताकोमा त जनतै नेतै पुग्नु पर्यो नि, होइन? अनि जब कारगेट चढेर हिँड्न थाल्यो, जब बालुवाटार पस्न थालेपछि संवादै नगरेपछि जनतामा निराशा आउँछ। हामीले कतिजना महोत्तरीको जनतासँग प्रधानमन्त्रीले कुरा गरेका छन् गएर, होइन? कतिजना प्रधानमन्त्रीले गएर सोलुखुम्बुका ऐसेलु खरका जनतासँग गएर कुरा गरेका छन्, खोइ वार्ता त्यो टुङ्गिँदै गयो। त्यो संवाद असंवादको जुन स्थिति बन्यो त्यो त अहिले आएको नयाँमा झन् बढी देखियो।
किप इन टचमा बसेनन्।
अब नयाँ आएको के देखियो भने उमेशजी, आउने बित्तिकै नै उसलाई लार्जर देन लाइफ बनाइदियो, भगवान, देवता वा हिरो, होइन? अनि एउटाले उसलाई हिरो बनाउने, अर्कोले उसलाई फेरि तुच्छ बनाउने। त्यो खेलमा हाम्रो खास चाहिँ राष्ट्रिय मानक भएको व्यक्तित्व नै आउन सकेन, होइन? अब जनताले हेर्नुहोस् यत्रो समय दिएको छ, तपाईँ फेरि जेल जानुहोस्, फेरि आफ्नो स्पष्टीकरण लिएर फेरि बाहिर आउनुहोस्, फेरि पनि साथ भोट दिनु, त्यो भनेको जनताको धैर्यता हो नि। जनताको त्यत्रो लामो धैर्यतामाथि खेलबाड चाहिँ अब नयाँ पुस्ताले पनि गर्नु हुँदैन। अब नयाँ पुस्ताबाट आएकाले पनि एउटा यो के भन्छ किस 22 भने जस्तै, के सरी क्यास 22 भने जस्तै एउटा अवसर त पाएका हुन्। तपाईँसँग हातमा तिनवटा तास छ भने तपाईँले चाल्ने त पहिला त शत्रुको प्रतिद्वन्द्वीको अनुहार हेरेरै अर्को पत्ता चाल्ने हो नि। तर यिनीहरूले पत्ता चाहिँ कसरी चाल्नुपर्छ भने पहिलेकाले गरेका गल्ती हामी नगर्यौँ, नदोहोऱ्यौँ भनेर आउनुपर्ने, यिनीहरूले पनि अलिअलि गल्ती त्यही गर्दै आएका छन्।
अब यसलाई यसरी हेरौँ न, जस्तो पुरानामा हामीले प्रश्न उठाइरहेछौँ नि, पुराना पनि कुनै बेला यिनीहरू जस्तै उमेरकै थिए, त्यति बेला उनीहरूले अहिले यिनीहरूसँग जे छ पुरानासँग पनि त्यही जोस थियो, उनले अलि पुरानालाई त्यसै भन्यो होलान्। केपी ओली जति बेला 14 वर्ष जेल बसे जेनजी नै थियो होलान्, शेरबहादुर देउबा डेमोक्रेसीको लागि लड्दा जेनजी नै थियो होलान्, उनले पनि यो उमेर पार गर्दै गएका हुन्। उनीहरूको यो प्रजातन्त्रको आन्दोलनमा चाहे 46को होस् चाहे 62-63को होस्, कम्ता योगदान त उनीहरूको पनि छैन। उनीहरू पनि हिजो बलिया बाङ्गा नै थिए, आज उमेरले उनीहरूलाई साथ दिएको छैन। अहिले हामीले जसलाई आश गरेका छौँ यिनीहरू पनि भोलि हुने त्यही हो। भन्नुको मतलब यो उमेरले अथवा त्यो बेलाको समय अहिलेको समय, अब अहिले त एल्गोरिदम आतङ्कले मान्छेहरू त्राहिमाम हुनुपर्ने अवस्था छ। आज नेता, हिजो नेता कसरी बन्थ्यो, आन्दोलनमा उसको योगदान, जेल परेको योगदान अथवा जनतासँग भिजेको योगदान गरे हो नि उनीहरूले। अहिले नेता को बन्छ? सामाजिक सञ्जालमा सबैभन्दा बढी फलोवर्स कोसँग छ, सबैभन्दा बढी ताली कसले पाउँछ, गाली त सुन्नै भएन। यो स्थितिले हेर्दा समयको पदचाप पो परिवर्तन भयो होला, शैली त उनीहरूको आकाङ्क्षा त एउटै होइन र?
अब दुर्भाग्य के छ भने फुल टाइम पोलिटिक्स गर्ने मान्छेहरू फेल भइरहेका छन् अहिले, होइन? पार्ट टाइम पोलिटिक्स गर्ने मान्छेहरू राइजमा आइरहेका छन्। Rise and fall of legacy भन्छ नि। अब अहिले जुन युवा हामीले नयाँ वैकल्पिक भनौँ न अहिलेलाई, जो जसको नाम लियौँ, जो जो आउँदै, यी सबैले पार्ट टाइम गरेका हुन्। अब भए देशलाई 5 वर्ष समय दिन्छु, मलाई जिन्दगीभर पोलिटिक्स गरेर जानु छैन,
भने मौकामा चौका हान्न खोजे हुन् नयाँले।
होइन, त्यो भने होइन, मतलब देशलाई म गर्छु, अब भएन भने म फेरि आफ्नो पेसामा फर्किन्छु भन्ने कतिको होइन।
ए उनीहरू होल टाइमर होइनन्।
तर होल टाइमरले पनि त सही काम गर्न सकेन, बरु यिनले नै बरु 5 वर्षमा राम्रो गरिदियो भने त यिनलाई रिपिट गर्न पनि सकिन्थ्यो, होइन? त्यो जनतामा एउटा आश देखियो। अब पुराना नेताहरूको चाहिँ के भइदियो भने के अरे आ बैल मुझे मार भन्ने उखान ठिक उल्टो, हामीलाई नजिताएर कसलाई जिताउँछ? हामी नआएर को, हामीले कैयौँ वर्ष यिनको बालबच्चालाई नागरिकता दिलाउनमा सहयोग गऱ्यौँ, यिनको बालबच्चालाई विदेश पठाउन सहयोग गऱ्यौँ, हामी त हौँ तिम्रो गडफादर भन्ने त्यो भूत मानसिकताले पीडित हाम्रो नेताहरूको कारणले गर्दा यो स्थिति आएको। नत्र हामीलाई वैकल्पिक पार्टी सार्टीको जरुरतै थिएन। भारतमा आम आदमी आइसक्दा पनि हामी कहाँ वैकल्पिक पार्टीको कल्पनै कसैले गरेको थिएन,
बाबुरामले त्यो अभ्यास गर्न खोज्दा पनि फेल भएको थियो,
फेल भएका थिए, होइन? अब सामान्य काम गरिदिँदा पनि खुसी भन्ने हुने जनता हो नि त हाम्रो त। हाम्रो जनता, हाम्रो देशको जनता भनेको त यो काठमाडौँ भ्याली अनि अलिकति बाहिरको खुसी भयो भने त देश खुसी हुने देश हो यो। बाहिर त छोकै छैन नि कैयौँ ठाउँमा त। कैयौँ ठाउँमा त अहिले पनि गोर्खामा एउटा गाउँबाट अर्को गाउँ जानलाई एक दिन लाग्ने ठाउँ छ, होइन? अब कैयौँ ठाउँ यही ललितपुरमा तपाईँको यो
कति विकट ठाउँ छ।
कर्णाली अञ्चलभन्दा विकट ठाउँहरू छ। यो छोटा के अरे त्यो के अरे यो आश्राङ भन्ने ठाउँहरू, छोटा गिन्डीहरू, यता बुङमतीतिर अझै उता गयो भने ठाउँहरू कति दुर्गम छ, आज सामान पठाउने आज पुग्दै नपुग्ने ठाउँहरू छ। त्यस्तो दुर्गम ठाउँका मान्छेहरूले त परिवर्तनको अनुभूति नै पाएका छैनन्। त्यसले गर्दा ती फुल टाइमरहरूले सही काम गरिदिएको भए यी पार्ट टाइमरहरू गेस्ट एपिरेन्सको रूपमा आउनै पर्ने नै थिएन। अब यिनीहरूले अलिकति मात्र काम गर्यो भने चटक हुन्छ होइन, तर यिनीहरूले पनि गर्न सक्नु पर्यो। यिनीहरूले यो पाइरहेको ख्याति मात्र अब माओले भने जस्तो शक्ति सधैँ बन्दुकको नलीबाट आउँछ भनेर जस्तो होइन। अब चाहिँ अलिकति धैर्य, त्यो संयम अनि अध्ययनको एकदमै जरुरी छ।
अब मैले त्यो बेला तपाईँसँग कुरा गरेका पात्र रवि र बाले नै थिए, अहिले उनीहरू नै एउटै पार्टीमा आएका छन्। अघि तपाईँले कता कता राजा महेन्द्र र बीपी एउटै म्यानरमा दुईटा तरवार हुँदाखेरि त्यस्तो भयो भनेर भने जस्तो, यी दुईटाको पनि अब राजनीति तपाईँले भने जस्तो यिनीहरूको त पार्ट टाइम भयो, यिनीहरूको होल टाइम होइन, फुल टाइममा होइनन् यिनीहरू। यी नयाँ भनेका त अहिले आशा त यी दुईटा छन् नि त, जता यिनीहरू जान्छन् त्यतै चाहिँ रविमय, बालेनमय, घन्टीमय भएको छ देशैभरि। यिनीहरूकै कारणले केपी ओलीले सातो छोड्ने स्थिति आएको छ। यी दुईटा चाहिँ एउटै म्यानरमा अट्न सक्लान् तपाईँको यिनीहरूको प्रकृति स्वभाव
होइन, यहाँले अघि भन्नुभयो अहिले धेरै जसो त हाम्रो सोसियल साइट, सामाजिक सञ्जाल अनि यो ह्याकनेक चलाउने शैलीबाट नै नेताहरू माथि आइरहेका छन् हो।
एल्गोरिदमले ल्याइरहेछ
तर यसले पनि बिगारिरहेछ फेरि। त्यो चाहिँ जस्तो बालेनजीकै आजभन्दा 8 वर्ष, 7, 6-7 वर्ष अगाडिको पपुलारिटी र अहिलेको पपुलारिटीमा फरक छ होइन। अहिले मान्छेले चेक रिचेक गर्छन् होइन। अनि अहिले फोटो देख्ने बित्तिकै आँखा कस्तो छ हेर्नलाई जुम गरेर हेर्छन्। अहिले रक्सी खाएर थियो क्या हो भनेर। अब त्यति सजिलो भइसक्यो सामाजिक सञ्जालले गर्दा वा भनौँ आइटीको युगले गर्दा। अहिले बोलेका कुराहरू पनि मैले बोलेकै होइन भन्नलाई पनि त्यहाँनिर धेरै ठुलो परीक्षण हुन्छ होइन। अब एआईको प्रयोगले पनि अहिले धेरै भ्रामक भइरहेछ। तर जो जान्दछ, जो जान्दछु भन्नेको भ्रम राख्छ, त्यसले चाहिँ के बुझ्नु पर्यो भने समय अहिले 6 वर्ष अगाडि जति पनि छैन, पुरै बदलिसकेको छ। अब तपाईँले निशाना गरेर योसँग म बदला लिन्छु भनेर तपाईँले टार्गेट गरेर राजनीति गरेर अब सही समय होइन होइन। जस्तो भोट माग्न गयो, जाँदाखेरि तपाईँलाई कसैले गाली गर्यो होइन, गाली गरेपछि म जितेर आएँ यसलाई ठिक पार्छु भन्ने जुन हाम्रो पहिलाको मण्डलीय सोच छ, त्यो सोचले अहिलेको राजनीति चल्दैन। अहिले यो 5-6 इयर्समै यति धेरै चेन्ज भइसक्यो। बालेन शाह जति बेला काठमाडौँ महानगरपालिकाको मेयरमा आउँदा जुन किसिमको एउटा ओनरसिप उहाँले लिनुभएको थियो, अब अहिले त लुसिफर जस्तो शब्द प्रयोग गरेर एउटा त उहाँलाई विवादमा ल्याइयो वा आउनुभयो वा उहाँले संवाद स्थापना गर्न सकेर जुन त्यो 23-24 को घटनापछि अब फेरि यहाँ त माइक्रोफोन, टिभीको माइक्रोफोन देख्नै नहुने जो पनि यहाँ नेता भइदिन थाल्यो होइन। अब जति बेला बानेश्वरको त्यो अस्पतालमा र उता ट्रमा सेन्टरमा लडिरहेका बिचरा युवाहरूलाई हेर्दाखेरि तिनीहरू किन लागे त बिचरा, हेर्नु त कैयौँ ठुलो सपना बोकेर आएका थिए होलान् किशोरहरू, अर्ध युवाहरू, छाती म अझै पनि गोली खान तयार छु भनेर त्यहाँ म भेट्न जाँदाखेरि पलङमै कराइरहेका थिए। त्यस्ता युवाहरूको सपना यो साँच्चै नै त्यो रगत छोएर कसम खाएर भन्नुपर्छ, यसैको लागि हामी काम गर्छौँ भनेर होइन। अब 5 वर्षमा हामी यो वर्ष यो गर्छौँ, यो अब यहाँ भन्न त अहिले एजेन्डाको कुरा पनि आउँछ, एजेन्डा खोइ फलाना खोइ भन्छन्। त्यो एजेन्डा खोइ भनेर न्यु खोज्नुभन्दा पनि एजेन्डा दिएर नै एजेन्डामा काम नगर्नेहरूलाई कारवाही गर्न सक्नु पर्यो।
होइन। जस्तो उहाँहरूको प्रस्तुति तपाईँले देख्नु भएको छ नि, भाषण धेरै गर्नुहुन्न, हामी काम गर्छौँ भन्नुभएको छ।
हो
बालेनले धनगढीमा भनेको सुर्खेतमा के धनगढी कहाँ भन्नुभयो, त्यो भनेको कुरो बडो विवादमा आएको छ क्या।
हो,
उहाँले म अब काम नगर्नेलाई चाहिँ ठेकेदारलाई भनौँ अथवा कर्मचारीलाई रुखमा बाँध्ने हो भन्नुभयो उहाँले। त्यसको काउन्टरमा गगन थापा अहिले नेपाली काङ्ग्रेसको नयाँ भएर आएका छन्, उनले चाहिँ बाँध्ने होइन, 43वटा कानुन बाधक छन्, कानुन संशोधन गरेपछि काम भइहाल्छ भन्नुभयो। अब तुलनात्मक रूपमा बालेनले भने ठिक कि गगनले भने ठिक भनेर अहिले बहस भइरहेछ। हाम्रो समस्या कानुन हो कि हाम्रो समस्या चाहिँ काम नगरेर रुखमा बाँध्नुपर्ने हो त?
हाम्रो समस्या जनताले चमत्कारिक परिवर्तन खोज्छ, जसले यस्तो कुरा गर्छ छिटो त्यसलाई विश्वास गर्ने,
अब रुखमा बाँध्ने भनेपछि त झन् आकर्षित भइहाल्यो, त्यो समस्याको समाधान हो त्यो
आकर्षित भइदिने होइन, होइन होइन, तर भइदिन्छ त्यो नै, किनभने वर्षौँदेखि हामी यसरी त्यही नुन पानीको सेवा गर्दै आयौँ, त्यो कारणले हामीमा त्यो एउटा मूलभूत चरित्र छ। हामी जानुपर्ने चाहिँ त्यो शैलीमा हो कि हामीले चाहिँ होइन दफा अनुसार हामी काम गर्ने शैली छ।
बाँधेरै।
जसरी अब गगन थापाले एउटा कुरा त ल्यायो, ग्लासनोस्ट पेरेस्ट्रोइका भन्थ्यो पहिला गोर्बाचोभले, नेपाली काङ्ग्रेसभित्र एउटा सुधारमुखी राजनीतिको लक्ष्य त
त्यो काङ्ग्रेसको रुखमा अब पहेँलो पातहरू हरियो हुने सम्भावना देख्नुहुन्छ तपाईँले? सूर्य
धेरै धेरै समय पर्खिनुपर्छ, तर देखिन्छ होला। किनभने गगन थापा अघि तपाईँले भनेको एउटा वाक्य मलाई बारम्बार याद आयो, त्यो बेलाका जेनजी मध्येमा ऊ पनि त एउटा हो होइन, जस्तो उनले त्यति बेला निर्वाह गरेको भूमिकामा त्यति बेलाको एउटा नेपाली मात्र होइन, त्यति बेलाको एउटा युवा नेपाली र जो विदेश नगएर यो देशमा म के गर्छु भनेर आँट गरेको एउटा नेपालीको छवि त त्यहाँ थियो नि।
हो, 62-63को त जेनजी नै हो
र केही हदसम्म गगन थापा केही बालेन शाह कि रवि लामिछानेको मिश्रण पनि त हो नि, र केही बालेनहरू केही गगन थापाको मिश्रण पनि हो। त्यसले गर्दा यिनीहरू आफै मिलेर गर्न सक्यो भने पार्टीको झन्डा ठुलो कुरा होइन, ठुलो कुरा देशकै झन्डा हो, देशको झन्डा बचाउनु पर्यो।
यिनीहरूले।
हो। अनि यो एउटै तरबारमा दुईवटा, एउटै म्यानमा दुईवटा तरबार अट्दैन, यो स्वाभाविक हो, अट्दैन।
तपाईँलाई हो अट्छन् बालेन र रवि अट्लान्,
तर त्यहाँनिर त एउटा सानो पनि स्थिति के आउँछ भने एउटा तरबार त सानो हुनै पर्यो, त्यो त बन्दैन
तर त्यस्तो दुवैको त्यस्तो स्थिति देख्दैनौँ हामी
होइन। हुन्छ के भने हामीले जहिले पनि एउटा कुरा के गल्ती गर्छौँ, ताजमहल ठुलो भन्दा राम्रो भन्दा बाहिरको ताजमहललाई मात्र प्रशंसा गर्छौँ, तर त्यो ताजमहललाई ठडाइरहेको जुन अर्को ढुङ्गा छ जमिन मुनिको, त्यसको भूमिका गौण बनाइदिन्छ। र त्यो जमिन मुनिको ढुङ्गाको शक्ति हेरौँ होइन, त्यो त पुर्ख्यौँदेखि समयदेखि बन्दै आएको
भने त्यो बालेन ताजमहल र रवि जमिन मुनिको ढुङ्गा बन्न सक्लान्?
होइन। बालेन्द्र शाह र रवि लामिछानेको ठ्याक्कै स्ट्याटको भन्छ नि, स्ट्याटको चाहिँ फरक छ है। अब मिसन त एउटै होला, तर आएको शैली दुईटा फरक छ। र अब एउटा मान्छेले जसरी रवि लामिछानेले एउटा बाटो बनाएर आयो, त्यो उसको बाटो के थियो भने पपुलारिटीलाई बिस्तारै गेन गरेर पपुलारिटीलाई उसले आफ्नो पावरमा युटिलाइज गर्यो होइन। बालेन्द्र शाहले आफ्नो पावर बनायो पहिला, जसरी 5-6 जनाको उसको म्यान फ्राइडे बनायो, टिम बनायो, त्यसपछि वर्कआउट गर्यो अनि ऊ मैदानमा हिँड्यो र त्यो पावरलाई उसले बिस्तारै आफ्नो पपुलारिटीमा लग्यो। 22 वर्ष छ, तर दुवैले गर्न सक्ने काम पनि मिसन पनि ठ्याक्कै फेरि गगन थापासँग गएर मेल खान्छ। गगन थापा, बालेन्द्र शाह, बालेन्द्र शाह, रवि लामिछाने यी तिनहरू एक भइदियो भने हामीले एउटा नयाँ मुहारको नेपाल देख्न पाउँछौँ होइन। अब
अब धेरैले फेरि यो त अब प्रो अमेरिकन हुन् यिनीहरू, भोलि गगन, बालेन र रवि आउनु भनेको उनीहरू जितेर एकै ठाउँमा आउनु भनेको देशै नरहनु हो, देश अमेरिकी कित्तामा जानु हो, एमसिसी कार्यान्वयन हुनु हो, एसपिपी कार्यान्वयन हुनु हो।
त्यो त यहाँ त छ
अझ डरलाग्दो त अबको 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने तयारी हुँदैछ। रिम्पोचे त्यही कारणले अस्ति भव्य स्वागत पाए, यो सरकारले दलाई लामाको स्वागत पायो। यो चुनाव कसको इच्छाको लागि हुँदैछ भनेर अघि यहाँले सुरुमा बडो रहस्यमय छ भन्नुभएको थियो नि, हो त्यही इच्छाको लागि चुनाव गराइँदैछ। गगन, रवि र बालेनलाई इस्टाब्लिस गरिँदैछ, यिनीहरू एउटै क्यारेक्टरका हुन् भनेर भन्छन् क्या। यहाँ छ कि डर लाग्दो
अब म त सबैभन्दा बढी त चुनाव नहोला कि भन्ने डरमा छु होइन। चुनाव भइदिएन भने त फेरि ठुलो दुर्घटना हुन्छ एउटा। अब फेरि यहाँ अर्को राष्ट्रवादीहरू चुनाव भयो भने त ठुलो दुर्घटना हुन्छ,
हो। तपाईँलाई त अब यहाँ प्रो अमेरिकनको आरोप लाग्नेछ, तपाईँले चुनाव भएन भने दुर्घटना हुन्छ भने।
होइन। अब चुनाव भएन भने दुर्घटना हुन्छ भने मैले किन भनेको भने हाम्रो राष्ट्रिय धनजनको यत्रो खर्च भइसकेर, जनशक्तिको यत्रो प्रयोग भइसकेर एउटा हामी निर्णायक मोडमा पुग्न सकेनौँ भने त्यो एउटा फेरि हाम्रो क्षति हुन्छ होइन। अब त्यो यो क्षतिभन्दा ठुलो क्षति त फेरि देशै नरहने भयो भने त ठुलो क्षति भयो। तर देशै नरहने भन्ने कुरामा चाहिँ म कहिले पनि विश्वास गर्दिनँ, किनभने यो देश यस्तो त कैयौँ परिस्थिति झेलेर आएको एउटा कठोर र बलियो चरित्रको देश हो। कैयौँ भारतीय नेताहरूले अब हामी काठमाडौँ गएर ब्रेकफास्ट खान्छौँ भनेर फाइफी लगाएको बेलामा त्यो बोलेको भोलिपल्ट हार्ट एट्याक भएर मरेका कैयौँ नेता छन् होइन। यहाँबाट झगडा गरेर फर्केर गएको प्रधानमन्त्री अब नेपालमा नाकाबन्दी गर्नुपर्छ भनेर गएको प्रधानमन्त्री आफू 4 महिनामा ढलेको इतिहास छ होइन। त्यसले गर्दा यो त इतिहासले र तान्त्रिक शक्तिले हरेक ठाउँहरू यसरी बनेको एउटा देश हो। धेरै नै गाह्रो छ यसलाई खेल्न, ध्वस्त पार्न।
ध्वस्त पार्न
र म त्यसरी चाहिँ खतमै हुन्छ चाहिँ भन्ने कुरामा
भने रवि र बालेन गगनहरू ठ्याक्कै चुनावपछि तपाईँले भने जस्तो रासोपा र काङ्ग्रेस ठुलो साझा
होइन। यिनीहरूलाई अब त्यही हो, युथ कङ्ग्रेस के केमा जाने। अब फेरि गगन थापालाई पनि अमेरिकामा कता पढ्ने मौका पायो, जसरी हाम्रो पुरा एउटा निर्वाचन आयुक्तले पनि गएर पढ्न जानुभयो।
पारेछन्
अब को कोलाई मात्रै शङ्का गर्ने हेर्नुहोस् यहाँ होइन। अब पढ्न गएको विद्वान मान्ने कि पढ्न गएको अभागी मान्ने होइन। अब त्यसले गर्दा हुनसक्छ उहाँहरूको च्यानल बलियो थियो होला, पढ्न जानुभयो वा पढ्नुपर्छ भन्ने एउटा सोचले उहाँहरू जानुभयो होला। अब त्यसलाई अहिले आएर अर्को किसिमले परिभाषित गरिँदैछ,
भने यी तिनजना एक ठाउँमा आएर देश बनाउन सक्छन् भन्ने यहाँलाई आशा छ?
बनाउनै पर्छ। किनभने अब यिनीहरूले यो पनि गर्न सकेनन् भने यो हामीले अहिले अघिसम्म लुसिफरको कुरा गर्दै थियौँ होइन। अब लुसिफर पछि अर्को एउटा नाम आउँछ लेन्दुप दोर्जे होइन। अनि लेन्दुप दोर्जेको कुरा गर्नुपर्ने हुन्छ। लेन्दुप दोर्जे भनेपछि लगेर तख्तामा बुझाइदिने मान्छे, र लेन्दुप दोर्जे नजन्मियोस्, यति चाहिँ हामीले प्रार्थना गर्छौँ।
भारतमा मिसाउनु पर्ने। अब केपी ओलीको भविष्य चाहिँ के देख्नुहुन्छ त? बालेन शाहले हराउन सक्लान्
म त एउटा पुरानो भिडियो बेला बेला देख्छु, त्यो केपी ओली एउटा कहाँ कार्यक्रममा गएर जे पनि गर्नुहुन्छ नि उहाँ त, कहिले मादल बजाइदिनुहुन्छ, कहिले बाँसुरी बजाइदिनुहुन्छ। उहाँले त्यो खुट्टाले चलाउने एउटा तान बुन्दै हुनुहुन्थ्यो। अनि एउटा अबोध बालक युवाले, किशोरले के भन्नुभयो भने, केपी बा तपाईँको भविष्य यही हो। म उहाँको भविष्य त्यहाँ हुन्छ कि त्यहाँ पुग्ला कि भन्ने सोचिरहेको छु।
भने उहाँ जित्नुहुन्न?
गाह्रो छ। उहाँले जित्नु पनि हुन्न। उहाँले जित्ने चाह पनि राख्नु भएको छ जस्तो लागेन। उहाँले आफूलाई एउटा त्यो के भन्छ अग्निस्पर्श दिएर मलाई जनताले कसरी हेरेका रहेछन् भनेर परिचय दिन उहाँ आउनुभएको हो। उहाँले परिचय दिनुहुन्छ, तर उहाँले जितेपछि नि उहाँलाई जित्दा पनि उहाँलाई आनन्द लाग्दैन। मलाई त्यो स्योर थाहा छ, किनभने उहाँलाई पोलिरहेछ अझै पनि,
ए जिते पनि केपी ओलीलाई आनन्द लाग्छ
उहाँलाई आनन्द हुँदैन। अब उहाँको पत्नीको हैसियतले राधिका साकेज्यूले उहाँ महान हुनुहुन्छ, उहाँ सपनामा पनि नेपाल सोच्नुहुन्छ भन्नु होला के भन्नु होला त्यो आफ्नो ठाउँमा होला। तर खड्गप्रसाद ओलीजीलाई जितेर आएको दिन पनि त्यो पहिलो माला लगाइदिने मान्छे अनुहार हेर्दा पनि उहाँ डराउनुहुन्छ, त्यो अवस्थामा उहाँ पुगिसक्नु भएको छ।
भने समग्र एमालेको भविष्य त अप्ठ्यारो पो देखियो। जस्तै काङ्ग्रेसहरू अहिले छाती खोलेरै भोट माग्न जान सकेका छन्। यदि देउबा नै दोहोरिएको भए काङ्ग्रेसको पनि एमालेको जस्तै हालत हुने हामी पक्का पक्की देख्छौँ।
एमालेमा त धेरै नै त्यो ब्रेन ड्रेन भयो नि त। राम्रा मान्छेहरू त पहिल्यैदेखि पत्ता साफ हुँदै गयो। एमालेमा त भयङ्कर भयङ्कर मान्छे थियो नि होइन, कस्ता कस्ता मान्छेहरूलाई
त्यो गगनले चाहिँ रोक्या हो नि यता।
आश गरेका हुन्
अनि यो मतदाताले, तल्लो तहसम्मका मतदाताले यो कुरा बुझ्न पाइसकेका छन्। काङ्ग्रेस पनि अब सुध्रिँदैछ भन्ने बुझ्न सक्छन् त?
होइन। त्यसलाई बुझ्नुभन्दा पनि बुझाउने तरिकामा भर पर्छ। किनभने जति पहिला एमालेमा हामीले एउटा आशा गर्थ्यौँ, मान्छेहरू थिए नि त्यहाँ। अझै पनि भन्ने हो भने एमालेको चिन्तनबाट नै हाम्रो कैयौँ चिजहरू सुधार भएका थिए पहिला होइन। हामी सानो एउटा कुरा मलाई अझै पनि याद आउँछ, जति बेला आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा नारा ल्यायो एमाले होइन। त्यो एउटा नाराले, त्यो पुरानै नारा हो त्यो, यद्यपि त्यो पञ्चायतकालको गाउँ फरक राष्ट्र अभियानभन्दा नयाँ होइन, तर त्यो आफ्नै गाउँ आफै बनाऊ भन्ने एउटा नाराले नेपालमा ठुलो एउटा चेन्ज ल्यायो। गीत सङ्गीतमा, संरचनात्मक पक्षमा, मान्छेको नैतिक जीवनमा। मान्छेले के होइन दिने त मान्छेले आशा न दिने त हो नि होइन, एउटा विश्वास दिने त हो नि। कुनै सेना प्रमुखले गएर आफू लडाइँमा लड्ने होइन नि, उसले त सन्देश दिने नै हो, एउटा हिम्मत दिने नै हो। भारतमै पनि त हामीले एउटा घटना सुन्यौँ नि, भारत र सियानचेनको लडाइँको बेला भारतका सेनाहरू लड्न नसकेर फर्किरहेका थिए। त्यति बेला प्रधानमन्त्रीले बोलेको वाक्य त अत्यन्त लोकप्रिय भयो नि, हम बहादुरी के साथ पछि हट रहे, हामी हार्यौँ भने भन्नु र होइन, हम बहादुरी के साथ पछि हट रहे, हमारे सब जवानों को सलाम भनेर भनेपछि त त्यसले पनि त एउटा आत्मबल बढायो नि त। कुनै बेला हार्न सक्नु पनि ठुलो तागत हो। त्यसैले गर्दा अहिले खड्गप्रसादजीले पनि आफ्नो शानदार हारलाई स्वीकार गर्न सक्नुभयो भने त्यो राम्रो हुन्छ। जितै भए पनि उहाँले त्यसलाई मैले यहीँसम्म मात्र गर्नु थियो, मैले गरेँ, म सबैलाई धन्यवाद दिन्छु मेरो मतदातालाई भनेर उहाँले बिदा लिनु राम्रो। किनभने मलाई एउटा अनौठो एउटा घटना के याद आउँछ भने जित्नै पर्ने एउटा नेता एकपल्ट हार्नुभएको थियो काठमाडौँको अघिल्लो चुनावमा 50 भोटले, काठमाडौँको क्षेत्र नम्बर 1 मा होइन, रविन्द्र मिश्र।
रविन्द्र मिश्र
र उनले गर्वका साथ गएर आफूभन्दा 50-51 भोटले मात्रै जितेको नेतालाई पनि उनले बधाई दिन गए। त्यो संस्कार त प्रकाशमान सिंहले वा प्रकाशमान सिंहसँग कैयौँ नेताले त कहिले सिक्नुपर्ने कुरा हो नि त। एउटा हार्ने मान्छेले गर्वका साथ बधाई दिन जाँदा होइन, हामी कहाँ त थुक्ने, आँखा तर्ने परम्परा, नबोल्ने होइन, वर्षौँसम्म नबोल्ने अझै होइन, अनि हुन्छ भने त छुरा घोस रोप्ने त्यो।
नबोल्ने
तर त्यहाँ त एउटा हार्नेले पनि गर्वका साथ, त्यो हार्नेको कत्रो ठुलो मतलब दुःख होला, जम्मा 50 भोटले पनि हार्नु परेको, अब 50,000 फरकले हारेको भए पनि एउटा कुरा। र त्यस्तो बेला त्यो संस्कार हामीले यो प्रजातन्त्रमा सिक्यौँ नि होइन। पञ्चायतमा यस्तै कुराहरूले गल्ती भएर नै पञ्चायत छिटो फ्याँकियो कि होइन, अनि उहाँ जवान भइसकेको पञ्चायत 30 वर्षमा ढल्यो कि, त्यो जति गल्ती गरेका थियौँ त्यो गल्ती त अहिलेकोले गर्नुहुन्न भन्ने कुरा हाम्रा केही नेताहरूमा त अहिले बानी व्यवहार सुधार भएको छ।
भनेपछि अब म अन्तिम अन्तिमतिर छु।
हजुर,
अब कि बार गगन या बालेन? अब कि बार गगन सरकार बालेन सरकार भनिरहेछन्। केपी ओलीलाई त यहाँले लगभग साइड लगाइदिइसक्नुभयो होइन, गगन हुन्छन् कि बालेन हुन्छन् त प्रधानमन्त्री?
यो चाहिँ यो अब की बार भन्ने पनि मलाई बडा हाँस उठ्छ। यो पीयूष मिश्राले ल्याएको नरेन्द्र मोदीको सरकारलाई बनाएको एउटा विज्ञापनको यो के भन्छ बज लाइन हो यो होइन। अनि हामी फेरि यत्रो भारतको होइन कुरा गर्छ नेताहरूले, फेरि नारा चाहिँ यस्तो ल्याउँछ क्या, फेरि किन ल्याएको होला, हाम्रो आफ्नै पनि हुन सक्थ्यो होइन। यहाँ जब एउटा एफएम चलाउनेहरूले कस्तो कस्तो नारा ल्याउँछ, एउटा पार्टी चलाउनेहरूले त ठुलो भिजन ल्याउनु पर्ने हो। तर अब यहाँले प्रश्न त यही हो, अब कसको त सरकार भन्ने कुरा आउँदा चाहिँ सरकार काम गर्नेकै हुनुपर्छ, चमत्कार गर्नेको होइन। सरकार दादागिरी गर्ने पनि हुनु हुँदैन। हाम्रो अघिल्लो सबै सरकार दादागिरी गर्नेहरू भयो। अनि जनताले पनि एकदमै बुझ्नुपर्ने कुरा, अहिले हामीलाई बहादुर नेता चाहिएको छैन, हामीलाई अहिले विद्वान नेता चाहिएको छ, हामीलाई अहिले भावुक नेता र देशलाई मायाको नेता चाहिएको छ। बहादुर नेता कहिले खोजिन्छ भने जब समाज नालायक हुन्छ। हाम्रो समाज त्यति नालायक भइसकेको छैन। एक ठाउँमा लाइफ अफ ग्यालिलियोमा जर्मनका प्रसिद्ध नाटककार बेर्टोल्ट ब्रेख्टले के भन्नुभएको छ भने जब समाज पतन हुन्छ उसले समाजमा नायकको खोजी गर्छ भनेको छ। र अहिले हाम्रो त्यस्तो अवस्था होइन, हाम्रो समाज अझै पनि राम्रो छ। हेर्नुहोस्, जेनजी आन्दोलन भनेर जुन नारा दिइयो 23को मध्यान्तरसम्म 24को दिनमा जुन घटना घट्यो, मेरै छेउमा पनि कैयौँ घरहरू जलाइयो, मेरै पर्खालको पल्लोपट्टि पनि हाम्रो यहाँ गाउँ छिमेकीले बचायो। एउटै नेपालीभित्र कैयौँ चरित्र छ। हेर्नुहोस्, जलाउनुपर्छ भत्काउनुपर्छ भन्ने कुरा पनि एकातिर प्रेरित छ, तर बचाउनुपर्छ भन्ने कुराबाट पनि मान्छे प्रेरित छ। यही माथि एउटा घटना गजबको घट्यो। बस्नुभएको वामदेव गौतम पहिला बस्नुभएको घर इन्फर्मेसन गलत वा के भएर त्यो घर जलाउन आए। आएपछि त्यो घरको मालिकनीले विद्याजीले यो घर त मेरो हो, उहाँ पहिला बस्नुहुन्थ्यो, अहिले होइन भनेर। अब त्यो दिनको कस्तो थियो अवस्था, सबैजनामा आगो थियो, बदलाको भावना थियो। तर विद्याजीलाई के गर्थ्यो भने त्यो वामदेवजी बसेको घरको पहिलाको स्वामिनीलाई छरछिमेकले पनि सहयोग गर्थ्यो, हो यो उहाँको घर हो भनेपछि आगो लगाएन। अब त्यो
तर कति छरछिमेक फेरि यसको घर यो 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 हो भनेर सिकाइदिने पनि छन् फेरि।
दुईटै चरित्र छ, मैले अघि भने तपाईँलाई, त्यो दुइटै छ हामी कहाँ होइन। तर मलाई अस्ति म एउटा बाहिर काठमाडौँ बाहिर गएँ, जम्मैले फोन गर्नुभयो अरे एकजना शक्तिशाली नेताको श्रीमतीलाई, राम्रोसँग बस्नुहोस् है, केही पनि हुनसक्छ, राम्रोसँग बस्नुहोस् है भन्यो अरे। तर कसैले पनि म कहाँ आएर बस्नुहोस् है भनेर बोलाएन। भनेको यो 46 सालको पञ्चायत विरोधी आन्दोलनदेखि अहिलेसम्म आउँदा हामीभित्र कति धेरै कटुता, कति धेरै असन्तुष्टिहरू, कति धेरै अपरिचित तत्त्वहरू बढिसकेछ। अब राम्रोसँग बस्नु सही चाहिँ भन्न सक्ने, मेरोमा आउनुहोस् तपाईँ राम्रोसँग बस्न सक्नु, सुरक्षित हुन सक्नुहुन्छ भन्न चाहिँ नसक्ने।
मेरोमा आउनुहोस् है भन्नु,
त्यो नेपालीत्व विकास भयो। अब त्यो फेरि राष्ट्रिय चरित्र निर्माण हुनुपर्छ।
अब फेरि सिंहदरबार नजलोस्, अब फेरि सर्वोच्च नजलोस्
होइन, यो भन्न मात्र सकिन्छ हेर्नुहोस्, तर भन्नलाई त राष्ट्रिय चरित्र नै बन्नुपर्छ।
हो।
राष्ट्रिय चरित्र भनेको के हो भने उमेशजी, हाम्रो देशमा कुनै राजाले, कुनै मन्त्रीले, कुनै गुरुले राष्ट्रिय चरित्रको पाठ कहिले पढाएन। हामी कहाँ बन्दै बनेन। हामी अलिकति आपत पर्यो पहिलादेखि नै लाहुर हिँडिदिने, अलिकति गरिबी भयो पहाडी पहिरो गयो मुगलान काटिदिने, अब त्योभन्दा अलिक विकास हुँदा आयो अस्ट्रेलिया गइदिने, अमेरिका गइदिने, जापान गइदिने।
राष्ट्रिय चरित्र हेर्नुहोस्, जापानलाई ध्वस्तै बनाएको होइन त, त्यो मुलुक खरानीबाट उठेको भनेको। अब यहाँ गीत मात्र खरानीबाट उठेको लेखेर त भएन नि, खरानी आफै बनाउने अनि आफै गीत लेखेर खरानीबाट उठेको भनेको जापान हो। राष्ट्रिय चरित्र हेर्नुहोस्, उनीहरू भोलिपल्ट बिहान फेरि झोला बोकेर आफ्नो नयाँ अभियानमा सुरु गरे, देश बनाएरै छाडे, कहीँ कतैबाट एक पैसा अनुदान नलिकन, कहीँ सहयोग नलिकन आफ्नो देश आफै बनाए। त्यसरी नै बनाए जर्मनहरूले आफ्नो मुलुक, त्यसरी नै बनाए फ्रेन्चहरूले आफ्नो मुलुक।
अब त्यो नेतो चाहियो क्या हामीलाई,
त्यस्तो चाहियो। त्यसले गर्दा अब हामी चाहिँ यहाँ बसेर केही सम्भावनै छैन भन्ने मात्र हाम्रो धारणा जुन छ त्यो हटाउन सक्ने नेता हुनु।
अब यो निर्वाचनमा नेता त जितेर आउलान्, 275 जना त जितेर आउलान्, जनताको जित हुनलाई चाहिँ के कस्तो संसद आउनुपर्छ? जनताको जित चाहियो कि देशले जित्नु पर्यो क्या? एउटा इन्डिभिजुअल व्यक्ति तपाईँको यो क्षेत्रबाट को लडेको छ, मेरोबाट को लडेको छ होइन, जनताको जित चाहिँ कसरी हुन्छ?
अब घरमा भोट माग्न आउँदाखेरि माया लागेर मिठो बोलेको देखेर मत दिने होइन, होइन, दूरदर्शी भएर दिनु पर्यो। अब हामी कहाँ त्यो लिट्रेसी नै कमजोर छ, हामीले कसरी दिन्छौँ भोट? अब यहाँ त कस्तो कस्तो कुरा सुनिरहेको छ भने दिनु चाहिँ एमालेलाई दिने तर लतपत पारिदिने भन्ने कोही आउँछन् होइन। त्यसले गर्दा त्यो होइन, आफ्नो राइट अफ पावरको चाहिँ युज गर्नु पर्यो। तपाईँले भनेको त एकदमै ठुलो एउटा गर्विलो कुरा हो। नेता जित्छन्, देश हार्छ, त्यो हुनु भएन।
देश हार्छ,
योपालि चाहिँ देश र जनता जित्नु पर्यो।
देश र जनता जित्नु पर्यो। राजा ज्ञानेन्द्रको त्यो सन्देशले केही काम गर्ला यहाँ, त्यो राष्ट्रिय सहमति भएर?
होइन, अब उहाँ पनि अलिकति कन्फ्युज हुनुहुन्छ होइन। अब 7 गते मात्र बोलेर भएन नि होइन। त्यसले गर्दा यत्रो माया समर्थन पाएपछि हो जरुरी, हामीले गल्ती गरेका छौँ, नेताहरूले पनि गल्ती गरेका छन्। उहाँले गद्दी छोडेर गएकै दिन उहाँलाई धन्यवाद दिने होइन नि, उहाँ सहितको एउटा राष्ट्रिय भेला गरेर निर्णय गर्नु पर्थ्यो नि त, हामी के के कुरामा जाने हो भनेर। हामी बैगुनी त्यही दिन भयो नि त। उहाँ त्यत्रो वर्ष चाहिँ यिनीहरूले बनाएको देश, यिनीहरूले बनाएको देश भनेर गुणगान गाए। अनि जुन दिन उहाँले छोडेर हिँड्नुभयो अनि त्यो मान्छे त हाम्रो कोही नै होइन जस्तो गरेर छोडेर गल्ती।
त्यो नै गल्ती थियो,
अहिले जतिजना त्यो विमानस्थलबाट स्वागत गर्नेहरूको जुन अहिले जमात छ, त्यो दिन किन हुन सकेन? त्यो दिन त उहाँलाई त घोक्राएको जस्तो देखियो नि त। उहाँ पो जानुभयो त हाँसी हाँसी, तर यहाँ रोइ रोइ त कैयौँ मान्छेले उहाँलाई त हेरिरहेका थिए नि टेलिभिजनमा। हो, त्यो बेला हाम्रो नेताहरूमा अलिकति बुद्धिमत्ता भएको भए, हाम्रा यी विद्वान नेताहरू, हामीले मानेका यी बलिदानी नेताहरूले चाहिँ तिमी पनि हाम्रो नेता हो कुनै समय, बस हाम्रो राष्ट्रिय सहमतिको इस्युमा भनेर उहाँलाई उहाँ सहितको एउटा राष्ट्रिय सहमतिको एउटा बिन्दु बनाउनु पर्थ्यो।
गल्ती नै त्यही भयो।
गल्ती भयो। अब हुन त
अब कहीँ हुन्छ त्यो एडजस्ट हुने ठाउँ?
उहाँलाई नै त्यति रुचि देख्दिनँ म अहिले, मेरो आफ्नो एउटा नजरमा होइन। अब त्यो त आउनुहुन्छ, उहाँलाई स्वागत गर्छन्, उहाँको त्यो हाउस कमिङ जस्तो लाग्छ होइन। अनि अलिकति आफै पनि उहाँलाई कन्फ्युज छ, यिनीहरूले मलाई कहिले उचाल्छन् कहिले फ्याँक्छन् भने जस्तो उहाँलाई त्यस्तो हुने होला। तर मूल रूपमा देश बनाएर योगदान पुर्याएका कसैलाई पनि, राजा रानीका कुरा मात्र होइन, राजा महाराजाको कुरा मात्र होइन, हाम्रो नेताहरूलाई पनि हामीले अपमान गर्नु हुँदैन। जस्तो कथम कदाचित हामीले जसरी गणेशमान सिंहलाई गऱ्यौँ नि, पहिला सर्वमान्य, त्यहाँबाट सर्वोच्च होइन, त्यहाँबाट सर्वोच्च, त्यहाँबाट हाई कमान्ड, त्यहाँबाट काङ्ग्रेस मान्ने।
त्यसपछि काङ्ग्रेस मान्ने, काङ्ग्रेस मान्ने,
हेर्नुहोस् त, लास्टमा त कसैले काङ्ग्रेस पनि मानेन, मान्ने त्यस्तो।
अनि लास्टमा अमान्ने, अमान्ने, त्यही त अमान्ने कि।
त्यो त हामीले नसिक्नुपर्ने पाठ सिकेको रहेछौँ नि त। अनि हामी आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो विदेशी नेतालाई चाहिँ जहिले गुणगान गाउने, अनि आफ्नै पार्टीको महान नेतालाई चाहिँ फेरि जहिले पनि अपमान गर्ने
यो कल्चर चाहिँ हाम्रो अलि राम्रो देखिएन।
हुनु भएन।
अब समग्रमा यहाँसँगको कुराकानीको अन्तर्सम्वादको कुरा चाहिँ देशले जितोस्, जनताले नेताले जितेर केही फरक पर्नेवाला छैन, देशले जित्ने नेता आओस् भन्ने नै हाम्रो कामना हो।
हो।
तर यति भन्दा भन्दै चुनाव भएन, फेरि चुनाव भए पनि अशान्त भयो र अझै खराब स्थितितिर गयो भने नेपाली हामी कहाँ रहौला, कहाँ नेपालै नरहे भन्ने दिन चाहिँ नआओस्, जुन कुरा नातिकाजीले उहिल्यै गाउनुभएको थियो,
माधव घिमिरेले लेख्नुभयो, नातिकाजीले गाउनुभयो, अहिले हामी दोहोऱ्याइरहेका छौँ, हेर्नुहोस् त होइन है।
अहिले भइरहेछ त्यही।
अब त्यो नहोस्, र सबैले घोषणा गरे जस्तो चुनाव भएकै भोलिपल्ट हाम्रो देश यस्तो हुन्छ भनेर त्यस्तो त्यो त्रासदीपूर्ण कुरा पनि नभनौँ होइन, किनभने कोही पनि नेपाली जो यहाँ पढे लेखेका बढेका हुन्, जो अहिले पनि देशभित्र बसेर काम गरिरहेका छन् वा जो बाहिर गएर आएर फेरि फर्केर आएका छन्, ती साँच्चै नै देशै बनाउन आएका हुन् भने उनीहरू सबैले त्यो 23 गते दिवंगत भएका, 24 गते दिवंगत भएका, त्यसपछि पनि आहतित भएका ती सबै युवाहरूको कसम खाएर यो देश, यो आमालाई चाहिँ धोका दिनु हुँदैन।
त्यो चमत्कार पनि नहोस्। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हस्।